काटेर व्हीलचेयर दिएर राजनीति गर्ने मान्छेहरूले यो देशमा शासन सत्ता नपाओस्, म त्यो भन्न चाहन्छु। नेपालीको खुट्टा काटिदिने अनि उसैले फेरि घुमाएर व्हीलचेयर तपाईँको छैन उपहार दिने, अनि व्हीलचेयर दिनुभयो भनेर हामीले झुकेर फेरि उसैलाई नमस्कार गर्नुपर्ने, अनि उसैलाई हामीले भोट हालेर फेरि उसैले यो देश होइन भत्काउने र जलाउने प्रवृत्तिका मान्छेहरूले फेरि यो देश नचलाओस्, म त्यो भन्न चाहन्छु। हामीलाई खुट्टा प्यारो छ कि व्हीलचेयर? खुट्टा उसैले काटिदिन्छ अनि ऊ त्यहाँ पर गइसकेपछि व्हीलचेयर लिएर आउँछ है फेरि। एउटा अर्को मान्छे तपाईँको खटारा काटिदिन्छ क्या खुट्टा, उसैले त के काट्थ्यो, तर उसैको आदेश र निर्देशनमा तपाईँको हाम्रो खुट्टा काटिन्छ नेपालीको। अनि ऊ त्यहाँ पर चोकमा गएपछि त्यो आउँछ है फेरि, हौ नमस्कार, तपाईँलाई त दुःख भएछ, एउटा व्हीलचेयर ल्याइदिएको छ आधुनिक, अमेरिकाबाट आएको, भारतबाट आएको। अनि त्यो व्हीलचेयर पाएपछि त अब खुसी हुनु पर्यो नि त, खुट्टा छैन त्यत्तिकै तपाईँको छैन कसरी हिँड्नु भइराखेको बेला त हामीलाई त खुसी लाग्ने भयो। हुन्छ हजुर भनेर नमस्ते गरेर आजीवन हाम्रो भोट पनि फेरि उसैले लगिराखेको जसले हाम्रो खुट्टा काटेको छ।
हर्क साम्पाङको सन्दर्भमा मेरो नो कमेन्ट। डे फर्स्टदेखि हामीले बोकेकै हो नि, बोके होइन र।
यो नेपालीको हात, यही हो त्यो हात, यही हो त्यो हात जसले खाडी मुलुकलाई विकसित बनायो, यही हो त्यो हात जसले दक्षिण कोरियालाई विकसित बनाइरहेको छ, यही हो त्यो हात जसले जापानलाई विकसित बनाएको छ, यही हो त्यो हात जसले दुनियाँभरको मुलुकलाई विकसित बनायो। तर आफ्नै देशलाई विकसित बनाउन किन सकेन यो दुईटा हातले? प्रश्न गर्न चाहन्छु, किन सकेन? यो दुईटा हात चलाएर काम गर्नै दिएन। ढुङ्गा बोक्दा मात्रै मुद्दा खेपेको मान्छे हो म, बिरुवा रोप्दा मात्रै पनि मुद्दा खेपेको मान्छे हो म।
हर्क साम्पाङले भनेका कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ मलाई पनि चित्त बुझ्छ कि उनी भनेको सही कुरा हो। दुबई कसले बनायो, कतार कसले बनायो मरुभूमि, साउदी कसले बनायो भन्नुहोस् त। साउदीको मान्छे त्यो चाहिँ 56 डिग्रीको चाहिँ तापक्रममा भेडा चराउन कहिले त्यो मरुभूमिमा जान्छ? नेपाली जान्छ। त्यो बिल्डिङहरू त्यो पुसपास गर्न हेर्नुहोस् त, ओहो कहिले कहिले देखिन्छ सामाजिक सञ्जालमा होइन, 100 तलाको भवनमा डोरीमा झुन्नेर, त्यो डोरीमा झुन्नेर खाना खाने रहेछन् हेर्नुहोस् होइन।
सब ठाउँमा गएका होइनन्, ज्यान जाने गरी गरिरहेको
कहिलेसम्म चाहिँ तपाईँको चाहिँ अब गाउँघरमा त्यस्तो कहिले काम नगरेको मान्छे होइन आत्तिरै मर्छ नि।
काम गरी खाने वातावरण छ यहाँ हो। एउटा सानो तपाईँको छैन पसल खोल्नुहोस्, 50 थरीको कर है हुँदा हुँदा होइन। हुन त हामी स्वाधीनताको कुरा गर्छौँ, एकछिनमा थुप्रै कुरा भन्नेवालामा छु। अब यी गाडीहरू हामी हेर्छौँ, त्यो सफारी होइन, हामीले बनाउनु पर्छ, यहीँ बनाउनु पर्छ यो सफारी, हामीले यहीँ बनाउनु पर्छ कि पर्दैन? त्यसतिरतर्फ लागेको खोइ है। ल त्यो बनाउन नसके पनि विदेशबाट ल्याएको छ, 300% कर लगाइदिएको छ। 45,000मा आउनुपर्ने सफारी 3 लाख रुपियाँ परेको छ छैन आज। यसरी जनतालाई गरी खान सक्ने स्थिति छैन देशमा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
यस सन्दर्भमा त हर्क साम्पाङले भनेको कुरो 100% सही हो। यिनीहरू अनुदानमा पनि भ्रष्टाचार गर्छन्, ऋणमा पनि भ्रष्टाचार गर्छन्।
छ।
ऋण किनेर ल्याएछ त्यसमा पनि कमिसन खाइदिने कि ऋणमा पनि कमिसन खाइदिन्छन्।
ऋणमा नि कमिसन खान्छन् भने
देशलाई कुनै शक्तिले बचाउन सक्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो शक्ति हो यो माटोबाट उम्रिएको शक्ति, स्वदेशी विचार बोकेको शक्ति, स्वदेशी माटो बोक्ने शक्ति, त्यो शक्ति हो श्रम संस्कृति, जसको चुनाव चिन्ह अञ्जुलीमा लिएको माटो।
पर्छ।
उनको हरेक भाषणको त्यो स्पिच सुन्दाखेरि आँगै जिरिङ्ग जिरिङ्ग चाहिँ हुन्छ, त्यो गुजबम आउँछ क्या वास्तवमा भने। त्यो उनले नयाँ नयाँ कुरा ल्याइरहेको हुन्छन्, स्ट्याटसमा पनि त्यही कुरा आइरहेको हुन्छन्। अमेरिकाले नेपालीहरूलाई एकचोटिलाई 24 घन्टा अथवा चाहिँ 48 घन्टाको समय राखेर आफ्नो जिल्लाबाट होइन चाहिँ तपाईँको चाहिँ अमेरिकामा एप्लाई गर्न पाइने, ल चाहिँ तपाईँको चाहिँ अमेरिकाको चाहिँ नागरिक सरह जान पाइने भन्यो भने यहाँ कति 1-2% मान्छे बाँकी रहन्छ होला देशमा, होइन भने सबै जान्छन्, सबै जान्छ, देश रित्तो बनाएर जान्छन्। को बच्छ को बच्छ भन्नु त?
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
दर्शनको, आदर्शको, सिद्धान्तको अनि ठुला ठुला गफ दिने, मिठा चिप्ला गफ दिनेलाई त फेरि नेता मान्दो रहेछौँ। हर्क साम्पाङले के भन्यो अस्ति क्या, मलाई यस्तो मन छोयो हेर्नुहोस् होइन, यो कति हामी मात्रै अर्काको देशमा काम गर्न जाने भने हामीले दुबई बनायौँ, कतार बनायौँ होइन, कतिपय देशहरू हामीले हाम्रै हातले बनायौँ, हामीले श्रम गरेर बनायौँ। अहिले पनि कति देशको सुरक्षा हामीले गरिरहेछौँ। अनि त्यो हातहरूले, त्यो श्रमहरूले हाम्रो देश चाहिँ बनाउन नसक्ने, हाम्रो देशको चाहिँ सुरक्षा गर्न नसक्ने? आउनुहोस् न, बनाऊ हाम्रो देश। हाम्रो देशमा नि काम गर्न आउनु न कोरियनहरू, चाइनिजहरू, जापानिजहरू, ओहो विदेशी पनि काम गर्न हाम्रो देशमा आउँछ भन्ने बनाऊँ न।
त्यस्तो पो नेता जस्तो लाग्यो सर मलाई त।
होइन, अब यस्तो हो के, हर्क साम्पाङको
किर्तिपुरको डाँडामा बसेर महिनाको 3 लाख कमाउने बनाउँछु भनेको छ, तर बनाउने कसरी हो चाहिँ थाहा छैन।
त्यो त यस्तो हो के, अब गगने थापाहरूले त डाँडा बसी नै कमाउँछन्, गहिरा बसी नै कमाउँछन् होइन, त्यो हामीले नबुझे मात्रै हो, उनीहरूले कमाउँछ भने हो के।
तपाईँ हामीले त कमाउँदैनौँ, उनीहरूले त होइन फेरि यिनीहरूले त डाँडो देख्यो भने कमाउँछ फेरि, किन डाँडो देख्यो कि त्यो डाँडो बेचिहाल्नु मन लाग्यो, कुन कम्पनीलाई बेचिदियो त्यहाँ त 3 लाख हो र यिनीहरूले त महिनाको 3 करोडै कमाउँछ नि।
अनि बेचिहाल्छन्, अनि कमाउँदैन त होइन, अनि करोडै कमाउँछन्, अरबै कमाउँछन् नि। त्यस कारणले गर्दाखेरि यिनीहरूले त डाँडो गहिरो जहाँ बसे पनि कमाउँछन् होइन, तर जनता छोराछोरीले नकमाउने हो कि, उनीहरूले भनेको कुरा सही नै हो, उनीहरू आफूले कमाउने भने हो। हेर्नुहोस्, र हर्क साम्पाङले भनेका कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ मलाई पनि चित्त बुझ्छ कि, तर अलिकति उहाँको त्यो शैलीमा चाहिँ अलिकति चाहिँ मलाई होइन डाउट लागेको हो कि। उनी चाहिँ तपाईँको चाहिँ फेसबुकबाटै अब चाहिँ तपाईँको चाहिँ मलाई भेट्न फलान ठाउँमा आउनु उम्मेदवार हुनेहरू भनिदिन्छन्, कहिले पार्टीमा यसरी आउनु भनिदिन्छन्, पार्टीबाट कारवाही गरिदिन्छन्, कसमा सिस्टममा गएको भए हुन्थ्यो भनेको मात्रै अलिकति। अनि जातीयताको कुरा पनि उनी अलिक बढी गर्छन्, विगतमा पनि गरेका रहेछन्, त्यो कुराले मात्रै हो होइन भने त एजेन्डाको हिसाबले उनले भुइँ मान्छे नै हो क्या, भुइँ मान्छे उनले भनेको कुरामा गल्फ कन्ट्रीहरू
मान्छेको यस्तो मान्छेको विगत हेर, मान्छेको यस्तो क्या, मान्छेको विगत हेरेर हामीले वर्तमान जज गर्न मिल्दैन एउटा कुरा। अर्को कुरा तपाईँले भने जस्तो त्यो उहाँले त्यो कारबाही के के होइन डाक्ने कुराहरू चाहिँ एउटा पार्टीको प्रक्रियासङ्गत हुनुपर्छ, त्यसमा म पनि हो होइन। यसमा चाहिँ के लाग्छ भने त्यो उनको वरिपरि जो मान्छे छन् नि, जे गर्दा पनि वाइ वाइ गर्ने, ती मान्छेहरूले पनि अलिकति अलिकति चाहिँ सजेसन दिनुपर्छ, पार्टीको मिटिङहरू यस्तो हुन्छ भनेर अलिकति सिकाउनुपर्छ क्या, अलिकति त्यो नसिकाएको जस्तो लागिरहेको छ,
हो, त्यही भएर सल्लाहकार गतिलो भएन भने हो ओलीकै हालत हुन्छ।
ओलीकै हालत हुन्छ।
हेर्नुहोस्, राजाकै हालत हुन्छ क्या, माथिबाट जाउँ न राजाकै हालत हुन्छ, ओलीकै हालत हुन्छ, अहिले देउवाको हालत हुन्छ यी होइन, देउवाको के भइरहेछ। त्यस कारण सल्लाहकार गतिलो राख्नुपर्छ, सल्लाहकारलाई पनि अपडेट गराइरहनुपर्छ क्या। अब अहिले ज्ञानेन्द्र शाह हेर्नु न, हिजो महेन्द्रको पालाको सल्लाहकार लिएर बसिरहेछन्, अनि नेपालमा राजा फर्किन सक्छ?
तर ती बाहेक
हेर्नुहोस् त, त्यो सल्लाहकारलाई नै घिच्याउनको निम्ति अर्को दुईजना मान्छे चाहिने भइसक्यो, कुकुर कुकुर पारेर हिँड्छ त्यो सल्लाहकार भन्नेहरू, राजाबाट ठमठमी हिँड्छन् होइन, त्यो सल्लाहकार भन्नेहरू त्यस्तो छ।
होइन त
अनि तिनीहरूबाट पार लाग्छ त। किन हर्क साम्पाङ पनि कमसेकम बौद्धिक मान्छेहरूलाई वरिपरि राखेर एउटा टिम बनाएर के थिङ्क ट्याङ्क जस्तो टिम बनाएर उनी अगाडि बढेको भए, जस्तै अहिले डाक्टर विजय मिश्र सर होइन मजाले लाग्नु भएको छ नि, जस्तै उहाँको नेतृत्वमा राखे पनि हुन्छ होइन, अथवा अरू कसैको नेतृत्वमा होइन, अथवा चाहिँ उहाँहरूलाई पार्टीमै चाहिँ सदस्य हुनुपर्छ भन्ने पनि छैन क्या।
नेतृत्व दिन परेन उहाँको, हामीले के
उहाँहरूले बाहिर बसेर ल सर कस्तो गर्ने के गर्ने हजुरहरूले सल्लाह दिनु भनेर त्यो सल्लाह सुन्ने त्यो धैर्यता पनि राख्नु पर्यो, त्यो धैर्यता पनि उनीहरूले राख्दैनन् क्या। त्यो हुँदाखेरि चाहिँ अलिकति समस्या भएको होइन भने त भुइँ मान्छेको एजेन्डाको सन्दर्भमा त हामीले मानेकै हो त, उनी भनेर सही कुरा हो। दुबई कसले बनायो, कतार कसले बनायो मरुभूमि, साउदी कसले बनायो भन्नुहोस् त। साउदीको मान्छे त्यो चाहिँ 56 डिग्रीको चाहिँ तापक्रममा भेडा चराउन कहिले त्यो मरुभूमिमा जान्छ? नेपाली जान्छ हेर्नुहोस् होइन, धेरै काम छ हेर्नुहोस् त।
भेडा चराउनु मात्र हो, धेरै काममा गएको छ, कन्स्ट्रक्सनमा, रोड बनाउन, सबै बिल्डिङ बनाउन, सब ठाउँमा गएका होइनन्,
अनि त्यो बिल्डिङहरू त्यो पुसपास गर्न हेर्नुहोस् त, ओहो कहिले कहिले देखिन्छ सामाजिक सञ्जालमा होइन, 100 तलाको भवनमा डोरीमा झुन्नेर, त्यो डोरीमा झुन्नेर खाना खाने रहेछन् हेर्नुहोस् होइन।
ज्यान जाने गरी गरिरहेछन्।
कहिलेसम्म चाहिँ तपाईँको चाहिँ अब गाउँघरमा त्यस्तो कहिले काम नगरेको मान्छे होइन आत्तिरै मर्छ नि। म हिजो अस्ति त्यहाँ यो के अरे हाम्रो त्यो स्काई वाक टावरमा होइन, त्यो पारदर्शी त्यो सिसा ग्लास बाटोमा त तल हेरेर हिँड्न सकिनँ हेर्नुहोस्, खुट्टा ल ल ल खामेर हेर्नुहोस्, डर लाग्दो रहेछ त्यस्तो होइन।
डर लागिहाल्छ नि, फेरि हाइटको पनि फोबिया हुन्छ कि,
अनि त्यो फोबिया हुँदो रहेछ हेर्नु। अनि त्यो नेपालीहरू कसरी काम गरे होला हेर्नुहोस्।
ज्यान बन्दगी राखेर गरिरहेछ नि बिचरा होइन।
अनि
अनि यो देश तिनीहरूले चाहिँ तिनीहरूको देश बनाउन सक्ने होइन, हाम्रै नेपालीहरूले, अनि त्यो श्रम चाहिँ हाम्रो नेपालमा भयो भने यहाँ बन्न सक्दैन भन्नुहुन्छ क्या। केवल के भने यहाँ युटिलाइज, यहाँ आएको पैसा चाहिँ सही सदुपयोग हुनुपर्ने हो, ल्याएको ऋण सदुपयोग हुनुपर्ने हो होइन, आएका पैसाहरू सदुपयोग हुनुपर्ने हो, त्यही नभएको नि हो नि।
हो,
तर त्यो
अनि यो कुरा यस सन्दर्भमा त हर्क साम्पाङले भनेको कुरा 100% सही हो। यिनीहरू अनुदानमा पनि भ्रष्टाचार गर्छन्, ऋणमा पनि भ्रष्टाचार गर्छन्, ऋण किनेर ल्याएछ त्यसमा पनि कमिसन खाइदिने कि हेर्नु, ऋणमा पनि कमिसन खाइदिन्छन् हेर्नु।
ऋणमा नि कमिसन खान्छन् भने कहाँ भने ऋण ल्याउँदा पनि होइन एजेन्ट हुन्छ नि त, मैले सुने के हो यो, मैले चाहिँ सुने है।
हो त हो भने एजेन्ट बिना कहाँ ऋण आउँछ त्यहाँ, बिचबिचमा बिना चाहिँ आधा आधा त उनीहरूले खाइदिन्छन् हेर्नुहोस्।
अनि हेर्नुहोस् त हिजो एउटा
अनि विदेशी कम्पनी कसरी आउँछ यहाँ लगानी गर्नलाई होइन, हरेक ढोकामा पैसा बुझाउनु पर्छ।
त्यही त यो एउटा
सिंहदरबार छिर्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ हरेक ढोकामा पैसा बुझाएर चाहिँ त्यहाँ काम गर्नुपर्छ।
त्यही भएर त विदेशी कम्पनी आउँदै आउँदैन नि, ऊ आउनै चाहँदैन नि।
अनि होइन भने के मिलेन के मिलेन भनिदिने चाहिँ तपाईँ फाइल हुर्याएको हुर्याइ गर्ने हो हेर्नुहोस्।
जाइकाले बनाइन्छु भने त्यो सूर्यविनायक धुलीखेल सडक खण्ड दिएनन्, कमिसनको कुरो मिलेन के मिलेन।
सबै त्यही त हो नि। हेर्नु त
17 अर्बमा बनाइन्छु भनेको अहिले 17 अर्बभन्दा बेसी खर्च भइसक्यो, सडक बन्दैन।
तपाईँ अहिले यो कोटेश्वरको चाहिँ तपाईँको चाहिँ अन्डरपास बनाउनु भनेर ओभरपास अन्डरपास के के बनाउने हो होइन, 33 अर्ब अरे।
33 अर्ब।
अब नेपालको कम्पनीले भनिरहेछ हामी 7 अरबमा बनाउँछौँ, 7 अरबमा बनाइकन पनि नेपालका ठुला पार्टीहरू तपाईँहरू चाहिँ दिल खोलेर भन्नुहोस्, 50-50 करोड तपाईँहरूलाई दिन्छु भनेको छु उनीहरूले पार्टी चलाउनलाई।
त्यो एउटा मान्छे कसले भनिरहेछन् होइन।
अनि 7 अरबमा बनाउँछ भन्दा नदिने, अब 33 अरब चाहिँ स्वीकृत भइसक्यो।
अहिले त
अब कति समयसम्म त्यहाँ धुलो खप्नु पर्ने हो, त्यो कति समय लाग्ने हो बन्नलाई होइन, जाम कति हो के हो हेर्नुहोस् त।
जाम खप्नुपर्छ,
7 को कहाँ 7 5 35, 5 गुणा बढी पैसा। तपाईँ हामीले देखिहाल्यो भने त्यो ग्वार्कोको त्यो चाहिँ तपाईँ एउटा त्यो धुलो होइन, त्यो कतिचोटि समय म्याद थपेर हेर्नु, ठेकदार भागेर हैरान होइन।
बल्ल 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 बनेको त्यही पनि जाम जस्ता जस्तै छ।
अब त्यो कुन दिन कति बेला ठुलो ट्रिपर हिँडाइदिने भुलाट भुलुट फुट्ने हो, ठेगान छैन फेरि, त्यस्तो छ होइन। त्यस कारणले गर्दाखेरि अब यस्तरी चलिरहेछ हेर्नुहोस्। त्यस कारणले गर्दा हर्क साम्पाङले भने त्यो विषयमा कुरा सही हो होइन, तर अब उनलाई मान्छेले खिसिटिरी गरिरहेछन्। अलिकति चाहिँ उनले त्यो पहिचानको कुराहरू नगरेको भए चाहिँ राम्रो हुन्थ्यो, पार्टीमा समावेशी बनाएको भए राम्रो हुन्थ्यो
होइन, पहिचानको कुरा त गरेकै छैन अहिले। कहाँ पहिचानको कुरा त अहिले गरेकै छैन नि सर। तपाईँले कहाँबाट पहिचानको कुरा देख्नु भएको छ अहिले?
होइन। त्यो पार्टीको त्यो फर्मेसन हेर्दैमा त्यो देखिन्छ के, त्यस्तो कहिले गर्नु हुँदैन होइन। चाहिँ तपाईँको पार्टीमा गएका व्यक्तिहरूलाई उनले जुन ढङ्गले चाहिँ व्यवहार गर्छन् नि त्यो पनि ठिक भएन के।
अब उनी जुन ठाउँबाट बसे
हेर्नुहोस्, उनी त चाहिँ तपाईँ किम जोङ उनकै चाहिँ शैलीमा छन् के वास्तवमा भने। अब नेपालमा हुन त एकजना त्यस्तै चाहिन्छ होइन, नभए पनि नहुने भएको छ। बढी छाडा भयो के, छाडा बढी भयो नि त, छाडातन्त्र भयो के। हेर्नुहोस्, गफ गरेरै चाहिँ तपाईँको चाहिँ खाने मान्छेहरू धेरै भयो के, काम गर्ने भन्दा पनि।
होइन, सजाय दिइहाल्नुपर्छ, कसैलाई मारिहाल्नुपर्छ, दबाइहाल्नुपर्छ भन्ने उसमा छैनन्, बोलिहाल्कै छुच्चो चाहिँ हो। तर एउटा कुरा
त्यो फेक आइडी हो कि के हो, टुटी खेल्न राखेर गोल ठोकिहाल्नुपर्छ भन्छन् घरि के हो भन्छन्, फेक आइडी हो।
त्यो त फेक आइडीहरू हो सर, सुन्नु, त्यो एउटा
हुन त आज बालेन शाहको पनि एउटा फेक आइडी बनाएर भाइरल बनाएर न्युज होइन, तर बालेन शाहले त्यो भनेकै होइन रहेछन् होइन, उनको स्ट्याटस हेऱ्यो छैन, फेक आइडी बनाउने।
त्यही भएर सबै फेक कुराहरूको चाहिँ हामीले पछाडि लाग्नु हुँदैन। अनि स्ट्याटस हेर्न सकिन्छ नि, फेरि हामी कति भने जनआस्थाले समाचार बनाइदिन्छ।
ल हेर्नु त, मैले त्यो स्क्रिनसट गरेर राखेको छु, जनआस्था जस्तोले समाचार बनाएर हाल्यो।
अब म जनआस्थाको समाचारमा विश्वास गरौँ त?
ल हेर्नु त, के कसरी प्रायोजित भएको छ क्या यिनीहरू।
प्रायोजित
जनआस्थाको कुरोको सन्दर्भमा, समाचारको सन्दर्भमा हामी धेरै हदसम्म पत्याउँथ्यौँ कि, तर आज बालेन शाहको स्ट्याटस भनेर स्क्रिनसट राखेर समाचार बनाएको देख्दा चाहिँ म दङ्ग परेँ।
यस्तो बकमफुसे चिज पनि अनिखेरि हुन्छ त ल भन्नु त।
राम राम राम, नेपालको पत्रकारिता, यिनीहरूको पिट पत्रकारिता त्यसै भने रहेछ। त्यो इटहरीको उपमहानगरपालिकाको तत्कालीन मेयर द्वारिकलाल चौधरीले चाहिँ तपाईँको चाहिँ नाकको डाँडी भाँचिने गरी लोपारिदिन्छु भनेको कि। त्यहाँदेखि नेपाल त के भयो भने नि, यो ठुला ठुला न्युज गृहहरू पनि जसलाई जनताले विश्वास गर्छन्, यिनीहरूले चाहिँ समाचार उत्पादन गर्न थाले के। समाचार चाहिँ सत्य तथ्यको आधारमा लेख्ने कुरा हो, तर यिनीहरूले चाहिँ न्युज गृहबाट प्रोडक्सन गर्न थाले समाचार प्रोडक्सन गर्ने होइन नि।
अनि मैले भने पत्याउनु भएन, मैले भने पोखरामा रविको बयान प्रहरीले लिँदै थियो, त्यो प्रहरीले लिएको बयानमा चाहिँ एउटा समाचार गृहको मान्छे पनि बसेर रहेछ के हो, उसले सबै बयानै लेख्थ्यो, बयानै लेख्थ्यो, उसले छापिदियो।
त्यो र त्योभन्दा अघिल्लो दिन भनौँ न, छविलाल जोशी यताबाट बाटोबाट जाँदै रहेछन्, अदालतमा हाजिरै हुन पुगेको छैन, तर जेठो भाइले छापिदियो भोलिपल्ट बयानै भनेर।
अनि
हेर्नु, छविले पोले रविलाई, रवि पनि हामी सँगसँगै फलानु भनेर लेखिदियो। ल हेर्नुहोस्, भोलि कास्की जिल्ला अदालत चाहिँ तपाईँको प्रहरीले विज्ञप्ति जारी गर्नु पर्यो।
अब त्यसको
अनि कमसेकम यस्तो अनर्गल प्रचार र समाचार छापिसके पछाडि होइन चाहिँ तपाईँको चाहिँ प्रेस काउन्सिलले हेर्न पर्दैन। अब प्रेस काउन्सिलले के गर्छ भन्दा तपाईँ हामीलाई मात्रै डाम्छ, हेर्नु छाने छाने डाम्छ फेरि त्यो प्रेस काउन्सिलले।
मलाई त डाक्टर उद्धव सिग्देलले जमानामै भन्नुभएको थियो क्या, के अरे हाम्रो ऊ पूर्व प्रधान न्यायाधीश पराजुली, गोपाल पराजुलीले किन राजीनामा दिनु पर्यो, कसरी उनलाई खेदियो, कसरी उनी चाहिँ रुँदै रुँदै त्यो अदालत छोडेर गए, त्यसको पछाडिको कारण मात्रै खोज्नुहोस्, तपाईँले नेपालको राजनीति धेरै बुझ्नुहुन्छ भन्नुहुन्थ्यो कि।
गोपाल प्रसाद राई त्यो त उनले
आज रका चिफ्रा ल्याउने तिनै समाचार गृहका मालिकहरू, देशका अधिकांश खरबौँका लगानी अहिले तिनकै हातमा
त्यति मात्र हो र सहकारीकै पैसा ल्याएर स्थापना भएको टेलिभिजनको विषयमा कहिले पनि समाचार आएन। एउटा टेलिभिजनको विषयमा आयो त आउँदै आएन।
आउँछ। त्यही नेपाल आइडल भन्ने कार्यक्रम बनाएको रहेछ नि त होइन,
अनि कतारमा गएर जीवी राईले त्यसरी पुरस्कार वितरण गरेको होइन, चाहिँ तपाईँको चाहिँ उपाध्यक्षको हैसियतमा होइन, त्यो समाचारै बनेन, समाचारै बनाएनन्।
अध्यक्षको हैसियतमा के उपाध्यक्षको हैसियतमा।
तर एकोहोरो ग्यालेक्सी भनेको छ, रवि भनेको छ, ग्यालेक्सी भनेको छ, रवि भनेको छ, प्रतिवेदनमा नामै किटान छ क्या। त्यो टेलिभिजनले पनि पैसा ल्याएर त्यो गरेको, त्यो बाहेक अरू पनि टेलिभिजनको कुरा छ, तर कसैले पनि बोल्दै बोल्दैन, डराउँछन्, थुर्र काम छन्, अबै हुँदैन, सिद्ध्याइदिन्छ, खेद्छ भोलिबाटै। हेर्नुहोस् त यस्तो छ, अबै सिद्ध्याइदिन्छ। मिडिया मिलाउनु पर्छ, यहाँ त मिडिया मिलाउनु पर्छ, सबैभन्दा ठुलो डरमर्दो कुरा त के छ भन्दा मिडिया मिलाउनु पर्छ।
त्यही भएर त म अहिले हर्क साम्पाङ चाहिँ मात्रै एउटा के भन्छ जिउँदो छोरो होइन, भुइँ मान्छेको नेता र नयाँमा पनि साँच्चै नयाँ चाहिँ हर्क साम्पाङ रहेछन् भन्ने लागिरहेको छ कि मलाई।
अब यस्तो के यसमा हेर्नु न, म तपाईँलाई एउटा कुरा के भन्छु भन्दा तपाईँको अब जुन हिसाबको अहिले पछिल्लो होइन चाहिँ अर्ग्यानिक नेताको रूपमा हर्क साम्पाङलाई उभ्याइरहनु भएको छ होइन, त्यसमा मेरो कुनै पनि थप टिप्पणी छैन। तर मलाई अहिले पछिल्लो समयमा आएर के कुरामा चाहिँ अलिकति सोच्न बाध्य भएको छु भन्दा हामी पनि अलि हतार गरेर मान्छेलाई देवत्वकरण गर्ने रहेछौँ कि अनि चाँडै फेरि दानव बनाउने रहेछौँ कि भन्ने मलाई कता कता च्वास्स परिरहेको छ। हेर्नुहोस्, कहिले कहिले यो कुराले मलाई छटपटी हुन्छ, धेरै कुरा बुझ्छु होइन, एक दिन एका थरी एउटा कुरा भन्छन्, भोलिपल्ट अर्को थरी भन्छन्, के बोल्ने के नबोल्ने होइन। चाहिँ तपाईँको चाहिँ अब त्यस्तै चाहिँ कमेन्ट पनि खप्नुपर्छ तलबाट, धन्न म चाहिँ कमेन्ट हेर्दिनँ र मात्रै हो होइन। होइन भने त कतिपय चाहिँ विश्लेषकहरू कमेन्ट हेरेर चाहिँ तपाईँको फलानुले मलाई यस्तो भनिरहेको थियो होइन, त्यो लाल बुज्जाकडहरू भनिदिन्छन् नि, धन्न म त्यो भन्दिनँ, हेर्दै हेर्दिनँ होइन। चाहिँ सबैले त गुणगान त गाउँदैनन्, कतिपय मान्छेलाई त मेरो कुरा पनि चित्त बुझ्दैन, आधालाई चित्त बुझ्दैन नि होइन। म नयाँको कुरा गर्छु, उनीहरू पुरानाका हुन्छन्, चित्त बुझ्दैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो हुने रहेछ। त्यहाँदेखि म के भन्छु भन्दा अलिकति हामी अझै वेट एन्ड सीमा बस्छौँ होइन। हर्क साम्पाङको सन्दर्भमा मेरो नो कमेन्ट, डे फर्स्टदेखि हामीले बोकेकै हो भने बोके होइन र बोकेकै हो, तर उहाँबाट अलिकति कमजोरी हुन थाल्यो भने चाहिँ औँल्याइदिनु चाहिँ पर्छ।
त्यो त हामी गरिहाल्छौँ नि, त्यो त यस्तो हो।
हेर्नुहोस् होइन,
मैले त बालेनलाई पनि गुण र दोषको आधारमा समर्थन र आलोचना गर्ने हो होइन, जसलाई पनि हामी गुण र दोषको आधारमा समर्थन र आलोचना गर्ने हो।
हो त।
तर पछिल्ला उनका केही अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ त्यस्तो बोल्ने नेता त कोही देखेकै छैन होइन। त्यो सामान्य लागेको छ, सामान्य खाएको छ। त्यो मेयर भएर पनि तपाईँलाई याद छ, तपाईँ सोच्नुहोस् त, तपाईँको गाउँपालिकातिरको यसो मेयरको परिकल्पना गर्नुहोस् त, मेरो गाउँतिरको यसो परिकल्पना गर्नुहोस् त, एउटा प्लटिङ भयो भनेर विरोध गरेको हेर्नुहोस् है, आफ्नै भतिजालाई वडा अध्यक्ष बनायो 4वटा प्लटिङ। अहिले त त्यो तपाईँको देखिने प्लटिङ मात्रै, हाइवेबाट देखिने प्लटिङ मात्रै होइन रहेछ नि त, पछाडिपट्टि त उहाँ 300 रोपनीको अर्को प्लटिङ रहेछ सर,
भतिजो गाई विरोध नगरौँ भतिजो।
20 लाख रुपियाँ आना अरे। होइन सुन्नु न, त्यहाँ तपाईँको बिजोग छ क्या त। अनि उनीहरूलाई के रहेछ भने तपाईँको केही घुसुस लिनु पर्दो रहेछ, घुस लिएर दिने होइन रहेछ नि त, गिफ्ट आउने रहेछ।
ए उपहार
मेयरलाई त तपाईँको घर उपहार आउने रहेछ।
हो र?
हेत्तेरिका, तपाईँको यो अघिल्लो चुनावमा, यो 79 सालको स्थानीय चुनावभन्दा अगाडि 2-3 जना मेयरहरू काठमाडौँमा घर किन्न आएको थियो सर।
ए
हर्क साम्पाङले चाह्यो भने नि 2-3वटा घर त अहिले किन्न सक्छ नि, त्यहाँ तपाईँको क्रसर ससर उद्योगलाई दिएर आफ्नो भविष्य त सेट गर्न सक्छ नि, एक दुईवटा घडेरी घरसहित मलाई पनि गिफ्ट ल्याऊ त भन्न सक्छ नि, गाडी त माग्न सक्छ नि। तर 1 रुपियाँ मैले खाएँ भने मलाई मारिदिनु, म मरिजाउँ, मलाई गोली हानेर मारे पनि हुन्छ भनेको छन् होइन। उनको लवाइ पनि त्यस्तै छ, हिँडाइ पनि त्यस्तै छ, खवाइ पनि त्यस्तै छ होइन। साँच्चै कम्युनिस्ट नेता यदि कोही छ आजको दिनमा जिउँदो कम्युनिस्ट नेता भने चाहिँ मलाई हर्क साम्पाङै हो जस्तो लाग्यो क्या, सर्वहारा नेता।
अब हेर्नुहोस्, सर्वहारा भुइँ मान्छेको नेता र सबैलाई समान व्यवहार गर्न सक्ने त्यो चाहिँ कम्युनिस्ट नेचर हो होइन। मेरो एउटा मात्रै शर्त छ हर्क साम्पाङलाई, त्यो कुरा उहाँले सच्याउनु भयो भने उहाँले चाहिँ तपाईँको चाहिँ राजनीतिमा ठुलो छलाङ मार्न सक्ने र भविष्यमा प्रधानमन्त्री हुन सक्ने उहाँलाई त्यो अवसर छ। त्यो भनेको उहाँ कमसेकम चाहिँ तपाईँको चाहिँ सबैलाई समेटेर लाने हैसियतको नेता हुन सक्नुहोस्। हेर्नुहोस्, र हो त्यस पछाडि सबै कुरा चाहिँ विधि र पद्धतिमा लानु।
अनि त्यसको लागि तपाईँहरूले सुझाव दिनु त पऱ्यो नि।
भोलि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुनुहोला होइन, क्याबिनेटको बैठक नहुँदै होइन, उहाँलाई के मन लाग्ला ढाक्क चाहिँ स्ट्याटस लेखिदिनु होला, यो मान्छेले यो परेको छ क्या। त्यस कारणले गर्दाखेरि सबै कुरालाई विधि पद्धतिमा ढाल्ने र चाहिँ एउटा क्षेत्र र एउटा जात जाति मात्रै होइन कि त्यो जात जातिबाट माथि उठ्ने, यति गर्ने हो भने उहाँमा धेरै सम्भावना छ। अरूको जस्तो उहाँलाई चाहिँ तपाईँको चाहिँ महँगा महँगा कोट प्यान्ट लगाइहाल्न पनि पर्दैन होइन।
प्लटिङ गर्नु दिया भए त धरानतिर नै आउँथ्यो होला नि
होइन चाहिँ तपाईँको चाहिँ उहाँलाई त्यो स्वार्थ छ जस्तो नै मलाई लाग्दैन। त्यही चाहिँ तपाईँको चाहिँ खोला नालाको पनि गिटी बालुवा मात्रै ल भनेर ठोकिदिए भए अब उनको अहिले काठमाडौँमा 2-3 वटा घर भइसक्थ्यो होइन, आफ्नै निजी गाडी भइसक्थ्यो।
बिचरा, आएर त्यो होटेलमा बस्नुपर्छ।
हामीले यहाँ देखाएको छौँ नि, मेयर हुँदा कस्ता थिए होइन, मेयर हुनुभन्दा अगाडि मेयर भइसकेपछि कस्तो गोरा चिल्ला भएर कति करोडको गाडी चढ्न थाले, हामीले देखाएको छौँ त, हाम्रै मान्छेहरू देखाएको छैनौँ र देखिरहेको छौँ त।
हर्क साम्पाङ अलिकति मोटाउनु त मोटा छन्, तर उनको लवाइ खवाइ हिँडाइ बोलाइ गराइ सबै एउटै छ।
सबै कुरा त्यस्तै छ। उहाँलाई चाहिँ एउटा सादगी होइन, सिम्पल आम भुइँ मान्छेको जस्तो छ जीवनयापन, उनी त्यस्तै रमाउन सक्छन्।
फेरि हामी नेपाली हो क्या, मलाई चाहिँ के लाग्छ भने सुन्न, हामीलाई के लाग्छ भने नि, वास्तवमा भन्यो भने सुध्रिनु पर्ने हामी नेपाली जनता हो क्या।
त्यसमा मैले चाहिँ तपाईँ कुनै पनि भनेन।
अब हामीलाई हर्क साम्पाङ नेता जस्तो लाग्दैन, जस्तै लाग्दैन क्या कतिलाई। यहाँ मान्छेले कमेन्ट गरेर आउँछन्, ए पागल भन्छन्, कसैले बौला भन्छन्, कसैले हर्के भन्छन्, कसैले के भन्छन्, कसैले के पास्टर भनेका छन्, कसैले बौला भनेका छन्। तर हामीलाई चिटिक्क लुगा लाएको महँगो कोट लाउने, अझ केपी ओली त अहिले पनि कोट फेर्न थाल्यो भनेर हाम्रो भरत बाले भन्नुहुन्थ्यो, अहिले पनि कोट नयाँ नयाँ फेरिरहनुहुन्छ अरे नि, सेट मिलाएर। मैले चाहिँ हेरेको छैन होइन, फेरिरहनुहुन्छ अरे।
धेरै राम्रो।
अनि गाडी पनि ठुला ठुला तपाईँको त्यो ल्यान्ड क्रुजर स्यान्ड क्रुजरवाला चढ्नु पर्ने, 8 करोडको गाडी चढ्नु पर्ने, त्यस्तो मान्छे चाहिँ हामीलाई नेता लाग्छ, त्यस्तो मान्छे चाहिँ हामीले वाइ वाइ गर्न मन लाग्छ।
होइन, हामीलाई सुरुदेखि नै के भाष्य भइसक्यो भन्दा नेता भनेको चाहिँ चिटिक्क परेको गोरो चिल्लो, जुङ्गा पनि चट्ट मिलाएर काटेको, फुलिया कपाल भने टक्क चाहिँ तपाईँको चाहिँ कालो सालो लाएर होइन उ गरेको, ओठ चिल्लो चाहिँ तपाईँको चाहिँ अब भेस्लिन सेस्लिन के लाएर होस्, जुत्ता महँगो लाएको, चडक्क परेर कालो सिसा भएको गाडीमा चाहिँ अलिक महँगो गाडीमा, सामान्यभन्दा हामीले देखिरहेको गाडीभन्दा अलिक महँगो गाडी चढेर आओस्, त्यो चाहिँ नेता भन्ने लाग्छ कि।
चिटिक्क।
अनि आओस् र आएर गफ चाहिँ ठुलो दियोस्, गफ चाहिँ चाहियो फेरि नेपालीलाई, गफ ठुलो दियोस्, गफ ठुलो दिए पछाडि हामीले चटट्ट ताली बजाउन पाऊँ। अनि कार्यक्रम पनि सकेसम्म चाहिँ तपाईँको भुइँमा बसेर होइन, सानो मञ्चमा भन्दा पार्टी प्यालेसमा गरोस् होइन, अनि गएको बेला मासु भात पनि खुवाओस्, त्यो चाहिँ नेता जस्तो लाग्छ।
फेरि के रहेछ, कहाँ खुवाउनु भनेर लो पारिदिँदा रहेछन् भने तपाईँको हेर्नुहोस्, त्यो महँगो चिल्लो गाडीमा आउने होइन, चिटिक्क परेर सुट लाएर अत्तर छर्केर आउनेहरू कहीँ बोलायो भने यसो पार्टीमा आउँदो रहेछन्, झ्यामझ्याम खाइदो रहेछन्, ल सबैले फेरि हजुर दाइ ज्यू ज्यू नमस्ते नमस्ते गर्दो रहेछन् होइन। लास्टमा के भन्छ सबै फेरि अर्कैलाई चाहिँ थेचारेर जाँदो रहेछन्। कहाँको मासु भात खुवाउने होइन रहेछ नि, नेता आए पछाडि उल्टो खुवाउँदो रहेछन् भने।
होइन त्यो यस्तो छ होइन, होइन यस्तो छ। त्यो चाहिँ के छ भन्दा हामीले देख्दाखेरि चाहिँ त्यो देखेको हो, उनीहरूले भन्न पनि त्यो भन्छन्, तर उनीहरूलाई त्यो कार्यक्रमको खर्चभन्दा 2 गुणा बढी फाइदा हुने ठाउँमा अर्को मिलाइदिया हुन्छ नि त।
त्यही त,
जस्तै प्लटिङ स्लटिङ खोला सोला होइन, यो मिलाइदिया हुन्छ नि त, क्रसर सरसर एउटाको मिलाइदिया हुन्छ।
टेन्डर
त्यही भएर हामीले देख्दा चाहिँ ए नेता आयो खाएको तँलाई डामे भन्छ, ऊ पनि मलाई डामे हजुर भन्छ होइन भन्न चाहिँ उसले उहाँ भित्रबाट लिइसकेको हुन्छ त्यसको 10 गुणा होइन लिइरहेको हुन्छ होइन।
उता हानिरहेको हुन्छ होइन। तर हर
भने चाहिँ तपाईँको हाम्रो होइन यही देशको नेता हो, यही देशको जनता हो, कोही सामान्य त्यो स्ट्रक्चर नपाउँदाखेरि सुतेर हुन नपाएर मर्छ, कोही पिकनिक जाँदाखेरि हेलिकप्टर लिएर जान्छ, हेर्नु पिकनिक खान जाँदाखेरि।
पिकनिक खान जान पैसा छ जान्छ अरे क्या। अनि त्यसको पैसा चाहिँ, त्यसको कम्पनीको स्रोत चाहिँ के रहेछ, कमाइको स्रोत चाहिँ के रहेछ क्या?
अनि हो त्यही त सोधेको क्या हामीले, जाऊ क्या तिम्रो व्यापार व्यवसाय छ भने, लिगल्ली कमाएको छौ भने लाऊ खाऊ, हेलिकप्टरै चढ होइन, चाहिँ जेट विमानै किन, मतलब छैन क्या, तर त्यो लिगल्ली हुन पर्यो क्या। एकैचोटि वात्तै कसरी हुन्छ भने क्या, वात्तै कसरी आउँछ कमाइ हुन्छ भन्नुहोस् त। उनीहरूको घरमा चाहिँ तपाईँको चाहिँ त्यो आँगनमा उम्रेको दुबो पनि रातभरिमा डलर भइसक्छ, के हो के हो क्या त्यो चाहिँ होइन?
चिन्नुहुन्छ होला, तपाईँकै एरियाको मान्छे हो,
के चाहिँ तपाईँको चाहिँ उनको घरको वरिपरि चाहिँ तपाईँको चाहिँ जमिन खन्दा पनि सुनको डलर निक्लिन्छ के हो होइन भने त्यो हैसियत कसरी भयो भने के।
डाँडो हो। अनि त्यो किर्तिपुरको डाँडोमा बसेर महिनाको 3 लाख कमायो नि त तिनले पनि, कता कताको डाँडो कतिवटा टिपर छ अनि थाहा छ होइन, उनलाई थाहा छैन होला बरु
अनि कति कति ए तेरिका 100भन्दा बढी त अस्ति जलायो अरे जेन्जीहरूले नि, 100भन्दा बढी हो त, ट्रिपर अरू गाडीहरू गरेर नि धेरै रहेछ नि त, एक्साभेटर ट्रिपर त कति कति थियो तपाईँको।
तिनको टिपर। अनि त्यो सबै डाँडो बेचा पैसा त हो नि, अनि सबै डाँडो बेचा पैसा होइन।
अनि
अब योभन्दा हाल्ला मुद्दा बरु हाल, त्यो भरत के अरे, त्यो भरत थापाले पनि त्यही के भन्छ बालुवा बेचा पैसा होइन।
अनि हो खोला बेच्या डाँडो बेच्या होइन त उताको।
त्यो मेयर के त भरत थापा, भरत तालवाला
अनि मेयर हेर्नुहोस् भरत तालवाला, ल हेर्नुहोस् त कत्रो षड्यन्त्र गरेर त्यत्रो बालुवा बेच्यो।
भ्रष्टाचारको मुद्दा त लाग्यो नि त होइन।
अनि
अनि अहिले चाहिँ म हेलिकप्टर चढेर हिँड्छु भने तिनको पनि काम त त्यही हो, धन्दा त्यही हो।
अब के गर्नुहुन्छ एकचोटि मुख्यमन्त्री हुँदैमा होइन हाम्रै पूर्वतिरको अब हर्क साम्पाङ राई त्यस्ता छन्, अब अर्को राईले ससुराल जाँदाखेरि हेलिकप्टर लिएर गयो, थाहा छ नि तपाईँलाई।
हो त शेरधन राई। अनि हामीलाई शेरधन राई मनपर्छ, हर्क साम्पाङ राई मन पर्दैन।
अनि जे शुभकामना दिउँ होइन, शुभकामना दिउँ, 56 वर्ष उमेरमा भने बाउ भन्दैछन् उनी, शुभकामना दिउँ होइन।
बाउ भन्दैछ
तर ससुराल जहाँ हेलिकप्टर चढेर गए, तल चाहिँ तपाईँको चाहिँ लठुवाहरू ताली बजाउँछन्, हाम्रो नेता ल ससुराल जहाँ हेलिकप्टर चढेर गयो तेरो चढ्छ भन्छ। अब के भन्नुहुन्छ तपाईँ?
हेर्नु न, हर्क साम्पाङले के भन्यो भने म तपाईँहरूलाई मासु भात खुवाउँदिनँ, मासु भात खुवाउन आएको होइन, तर मलाई जिताउनु भयो भने तपाईँहरूलाई मासु भात खान सक्ने चाहिँ बनाउँछु भने कि।
उनले त्यो भनेको कुरा चाहिँ वास्तवमा परमेश्वरसी छ। एक छाक मासु भात खुवाउँदिनँ तर जीवनभर मासु भातै मासु भात खुवाउने बनाउँछु भने उनले।
त्यही त।
तर म फेरि यो तिनवटा कुरा उहाँलाई दोहोऱ्याएर भन्छु कि उहाँले साँच्चीकै मुलुक चाहिँ हाँक्ने गरी अगाडि बढ्ने हो भने, त्यो लक्ष्य लिएर हिँड्नु भएको हो भने होइन, त्यो देखिन्छ भने उनले आफ्नो आचरणमा सुधार गर्नुपर्छ, पार्टीलाई विधि पद्धतिमा लानुपर्छ र नयाँलाई मात्र खेद्ने काम गर्नु भएन क्या। अहिले हेर्नु न राई लिम्बूहरू नै गर्नु त हर्क साम्पाङको विरोध गरेको, म चाहिँ हेरे हेरे गर्छु कि फेरि मलाई पठा पठाइ गर्छन् मान्छेले। हेर्नुहोस् राई लिम्बूहरू नै चाहिँ जनजातिहरू नै किन यसले चाहिँ यसो गर्छ,
यस्तो हो, खुट्टा तान्ने भनेको आफ्नैले हो कि फेरि अर्काले तान्ने होइन नि।
त्यस्तो हुँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि
तपाईँ हाम्रोमा नि के भन्छ, खुट्टा तान्ने भने आफ्नै दाजुभाइले त हो नि, अर्काले तान्दैन
त्यो त त्यही त हो नि होइन। चाहिँ तपाईँको चाहिँ तपाईँको बेडसम्म जो पुग्न सक्छ उसैले हो तपाईँको विरोध गर्ने, सबै थाहा हुन्छ त।
हो कि भन्नु त? हाम्रो कमजोरी जसलाई थाहा हुन्छ उसैले हो विरोध गर्ने।
हो, उसैले विरोध गर्ने
तर एउटा कुरा चाहिँ बडो इन्ट्रेस्टिङ लाग्यो क्या, त्यहाँ एउटा कसको त्यो भोजराज थापा भन्ने हो कि कुन चाहिँ अस्ति भर्खर घन्टी पार्टी प्रवेश गरेको छ नि, उसले के भन्दै थियो भने यो पालि तपाईँहरू मासु भात कसैले दिन्छ भने खाइदिनुहोस्, तर भोट चाहिँ ज्याम ज्याम घन्टीमा हालिदिनुहोस् भन्दै थियो क्या। प्रायः हामीले पनि पहिला पहिला त्यही भन्यौँ, तर हर्कले भनेको कुराले चाहिँ मन छ क्या, नखानुहोस् तपाईँहरू मासु भात, त्यो पापको पैसा हो, तपाईँ हाम्रो रगत पसिनाको पैसा हो, भ्रष्टाचारको पैसा हो, त्यो भ्रष्टाचार गरेको पैसाको मासु भात खानु भनेको पाप हो, तपाईँहरूले एक दिनको मासु भातमा नबिक्नुहोस्, नखानुहोस् त्यो मासु भात भनेर कसरी भनेछ होइन।
हो।
म त है यस्तो पो नेताहरू हुनुपर्छ।
होइन, उनको हरेक भाषणको त्यो स्पिच सुन्दाखेरि आँगै जिरिङ्ग जिरिङ्ग चाहिँ हुन्छ होइन। तपाईँको चाहिँ त्यो गुजबम आउँछ क्या वास्तवमा भने, त्यो उनले नयाँ नयाँ कुरा ल्याइरहेको हुन्छन्, स्ट्याटसमा पनि त्यही कुरा आइरहेको हुन्छन्। तर मेरो उहाँमा चाहिँ तपाईँको चाहिँ रेस्पेक्ट हुँदा हुँदै पनि यी तिनवटा कुरा चाहिँ उनले सुधारुन् भन्ने मेरो चाहिँ उहाँलाई सुझाव छ।
ल अब मौका मिल्यो भने जाउँ सर। त्यो तपाईँले भन्नुहुन्थ्यो नि बगरलाई डलर बनायो भन्नुहुन्थ्यो नि, त्यो बगर हेर्नको लागि चाहिँ हामीले जाने आयोजना, एउटा सानो कार्यक्रम आयोजना गरेका छौँ होइन।
श्रम संस्कृति पार्क
तपाईँको पनि यदि फुर्सद मिल्यो भने माघको 2 गते या त 3 गते अर्ली मर्निङमा चाहिँ हामी यहाँबाट रवाना हुन्छौँ। सम्भवतः समय भयो भने जाउँ सर, हेरेर आउँ। हेरेर चाहिँ तपाईँको उनको विकासको मोडल होइन, देश सुहाउँदो छ कि छैन, परिवेश सुहाउँदो छ कि छैन, कि गफ मात्रै हो कि होइन, हेरेर आउँ, हेरेर आएर दुनियाँलाई देखाउँ।
होइन, ठिक छ, त्यो हामी हेरिरहेको पनि छौँ होइन, सोसियल मिडियामा देखि पनि रहेछौँ होइन। अब
आँखाले देख्नु र सोसियल मिडियामा देख्नुमा फेरि आकाश पातालको फरक हुन्छ।
होइन, काम देखि पनि रहेछौँ, हामीले उहाँलाई रेस्पेक्ट गरिरहेछौँ। कामको सन्दर्भमा चाहिँ अलि बानी व्यवहार सुधार्यो भने हुन्थ्यो भन्ने मात्रै हो। हुन त मान्छे बत्तीसै गुणको लक्षण त को हुन्छ र, बिस्तारै सुध्रिँदै पनि जालान्, कामना गरौँ होइन। चाहिँ तपाईँको चाहिँ सबैको जय होस्।
अर्को प्रसङ्ग चाहिँ अब बालेन शाह केपी ओलीसँग चुनावमा भिड्ने तयारी गर्दैछन् नि त सर।
अब
रासोपा झापा 5 का नेताहरूसँग उहाँले निकै भलाकुसारी गर्नुभयो। त्यस पछाडि चाहिँ हिजो उहाँले एउटा स्ट्याटस मार्फत सिग्नल पनि दिनुभएको छ, हामी आउँदैछौँ भनेर, कमिङ सुन भनेर होइन। यो केपी ओलीसँग भिडाएर बालेनलाई हराउने दाउ हो भन्छन् एक पक्ष, अर्को पक्ष चाहिँ प्रधानमन्त्री बन्ने मान्छेले प्रधानमन्त्रीकै क्यान्डिडेटलाई हराउनुपर्छ पनि भन्छन्। तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
हेर्नुहोस्, मैले बुझेअनुसार बालेन शाहले तिनवटा जिल्लाको चाहिँ प्रतिनिधिहरूसँग, रासोपाका नेता कार्यकर्ताहरूसँग सरसल्लाह गरिरहनु भएको छ। पहिला काठमाडौँको पनि गर्नुभयो, त्यस पछाडि महोत्तरीको जो बालेन शाहको चाहिँ तपाईँको चाहिँ आफ्नै जिल्ला पनि भयो होइन, गृह जिल्ला भयो, त्यस पछाडि झापा जिल्ला होइन, क्षेत्र नम्बर 5बाट।
गृह जिल्ला
हिजो फोटोसहित आयो रासोपाको झापा जिल्लाका अध्यक्षसहितको टिमसँग बालेन शाहले 1.5-2 घन्टा कुराकानी गरेको कुराहरू होइन। तपाईँ हामीले देख्यौँ अस्ति सोभिता गौतम झापा जाँदाखेरि जुन ढङ्गको त्यो उभार आएको छ नि, झापामय चाहिँ झापा चाहिँ घन्टीमय भयो नि त होइन। त्यो देखिसके पछाडि बालेन शाह चाहिँ झापातिर अलि आकर्षित भएको हो कि भन्ने जस्तो पनि देखिन्छ। अर्को कुरा, अहिले देशको राजनीतिक परिस्थिति जुन ढङ्गले चाहिँ अगाडि बढिरहेको छ, तपाईँ मान्नुहोस् नमान्नुहोस् होइन, जेनजी विद्रोह पछाडिको कारण पनि यी ठुला दलका नेताहरूले अत्याचार गरेको कारणले हो। त्यसको पनि मुख्य नायक चाहिँ केपी शर्मा ओली नै हो होइन। उनले त अति गरे नि। तपाईँ हामीले यिनले गरेका भ्रष्टाचारको काण्ड दैनिक रूपमा छताछुल्लो गर्नु खोजे पछाडि 26वटा सोसियल मिडिया बन्द गर्न लागे यिनीहरू। हामीले नगर है नगर, सोसियल मिडिया बन्द गऱ्यो भने बङ्गलादेश होला भन्यौँ नि पटक पटक, तर उनीहरू मानेन।
हो त,
हेर्नुहोस्, नमानिसकेपछि उल्टो हामीलाई पो चाहिँ धरपकड गर्नेतिर लाए। हेर्नुहोस्, मलाई पनि झन् झन् सिधै सिकाएको थियो। हेर्नुहोस् है, कसो कसो भएर होइन चाहिँ तपाईँको चाहिँ बचियो होइन, बचाइदिए।
बचियो।
हेर्नुहोस् होइन, कतिपय सन्दर्भमा चाहिँ तपाईँको सुरक्षाकर्मीहरूले नि चाहिँ तपाईँको चाहिँ यो मान्छे चाहिने मान्छे चाहिँ राम्रो बोलेको छ, ठिक बोलेको छ भनेर हुन्छ कि के हुन्छ नि बचाइदिए मलाई। होइन भने मलाई चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाको वरिपरिका टिमले धनै धनै हालिसकेको थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति चाहिँ जुन ढङ्गले निर्माण भयो, त्यस कारणले गर्दा पनि म के देख्छु भन्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै कारणले गर्दाखेरि जेनजी विद्रोह भयो, त्यत्रो चाहिँ क्षति भयो। त्यही गर्दा ओलीलाई नै हराएर चाहिँ प्रधानमन्त्री हुन्छु भन्ने बालेन शाहको त्यो अठोट पनि हुनसक्छ। त्यसमा उनको जुन चाहिँ तपाईँको चाहिँ एउटा क्रेज छ होइन, र रवि लामिछाने बालेन शाह एउटै मञ्चमा उभिसके पछाडि जनताको जो उभार आउँछ त्यसलाई हेरेर पनि उनले रिस्क मोल्न तयार भएको हुनसक्छ। मलाई चाहिँ के लाग्दैन भन्दाखेरि झापामा बालेन शाह गयो भने बालेन शाहले हार्छ भन्ने मलाई लाग्दैन, किन भन्दा पहिला 64 सालमा पनि त्यही भन्थे कि कहाँ केपी शर्मा ओलीलाई हराउन सकिन्छ भन्थे, तर माओवादीको सानो फुच्चे नेताले हराइदियो। थाहा छ नि तपाईँलाई?
झापामै?
झापामै हो त, थाहा छ नि तपाईँलाई?
ए
64मा त केपी ओलीले हार्या हो नि त, झलनाथ खनालले हार्या हो, एउटा शेरबहादुर देउवा बाहेक सबै हार्या हो नि शीर्ष नेता 64मा।
ए
शेरबहादुरले चाहिँ डडेलधुराबाट जिते, दुवै निर्वाचन क्षेत्रबाट जिते क्या हो, दुइटै हो कि एउटा जिते जे होस् होइन। तर केपी ओली झलनाथ खनालहरू चाहिँ तपाईँको माधव नेपालै हारे दुई ठाउँबाटै 64मा होइन। अनि अन्तमा चाहिँ तपाईँ उनलाई चाहिँ तपाईँको चाहिँ चोर बाटोबाट संविधान सभामा ल्यायो होइन, प्रचण्डले पनि ल्यायो फकाएर। त्यसपछि प्रचण्डमाथि नै जाइ लाग्यो, उनी प्रधानमन्त्री पनि खाए होइन, 9 महिना त काम चलाउै खाए, 9-10 महिना। त्यो परिस्थिति त्यति बेला पनि निर्माण भएको थियो। त्यस कारणले गर्दा अहिले पनि रासोपा 64को माओवादी जस्तो भएको छ। त्यो हुँदाखेरि केपी शर्मा ओलीको ओह्रालो यात्रा, एमाले भित्रै गुट, एमालेकै एउटा पक्षले ओलीलाई भोट हाल्दैन क्या होइन। अहिले तपाईँ एउटा कुरा के मनन गर्नुहोस् भन्दा माओवादीकै कार्यकर्ताले नेताले माओवादीको ठुला नेतालाई हराउँछन् यसपालि, काङ्ग्रेसकै नेता कार्यकर्ताले काङ्ग्रेसकै पुराना नेताहरूलाई हराउँछन् यसपालि, र एमालेकै नेता कार्यकर्ताले एमालेकै पुराना नेतालाई हराउँछ क्या यसपालि। त्यो चाहिँ म अहिले नै चाहिँ भन्न सक्छु, किन भन्दा त्यो असन्तुष्टि छ क्या। हेर्नुहोस्, त्यसमा पनि केपी शर्मा ओलीले त कति हदसम्म गरे भन्दा अहिले ईश्वर पोखरेलको प्यानलबाट एकजना पनि समानुपातिकमा पारिएन। हेर्नुहोस्,
एकजना
एकजना पनि परेन समानुपातिकमा। हुँदा हुँदा सुरेन्द्र पाण्डेको त अब निर्वाचन क्षेत्र नै बाँकी रहेन, छैन। चितवन एकमा अरू 5 जना सिफारिस भएर आए, सुरेन्द्र पाण्डेको नाम परेन। हेर्नुहोस्, ईश्वर पोखरेलतिर लागेको कारणले गर्दाखेरि होइन, महाधिवेशनमा महासचिवमा उठेको कारणले गर्दाखेरि। तपाईँ हामीले देखिहाल्यौँ, विद्या भण्डारीको पनि त मोरङमा त राम्रै क्रेज थियो, जिल्ला कमिटी नै उनले चाहिँ तपाईँको चाहिँ क्लिन स्विप गरेको होइन, उनी गएर 2 दिन बसिए पछाडि। त्यस कारणले गर्दाखेरि झापामा पनि त्यो पुगिहाल्छ, मोरङबाट माथितिर उक्लिहाल्छ। त्यो हुँदाखेरि यसपालि विद्या र ईश्वर पोखरेलहरूले नै केपी ओलीलाई हराउँछन्। केपी ओलीलाई नहराइकन ईश्वर पोखरेल र विद्या भण्डारीहरू अब माथि रेज हुन सक्दैनन्, सुरेन्द्र पाण्डेहरू माथि आउन सक्दैनन् अब होइन। त्यस कारणले गर्दाखेरि योगेश भट्टराईहरूलाई पनि त्यही गाह्रो छ। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा बालेन शाहले झापा क्षेत्र नम्बर 5 मा हिजो सङ्केत गरे होइन, राति स्ट्याटस आयो।
भनेपछि स्पोन्टेनियस होइन, plan A plan B plan C अनुसार चलिरहेको छ है।
अब के गर्नुहुन्छ तपाईँ, हामीले माने पनि नमाने पनि तपाईँ हाम्रो हातमा केही पनि छैन, निरे भएर भन्नुपर्छ होइन।
त्यही त, बालेन र विद्यादेवी भण्डारीको सम्बन्ध के हो भनेर पटपटै हामीले प्रश्न उठाएको थियौँ नि होइन?
अनि हेर्नुहोस् न, हो त्यही कुरा आउँछ हेर्नुहोस् होइन।
होइन, कुरा त तपाईँले भनेको कुरा त त्यहाँ गएर कनेक्ट भयो नि त।
अनि ए त्यो म बिना सूचनाको आधारमा बोल्दै बोल्दिनँ क्या, अब कतिपय कुराहरू बोल्न नमिल्ने भएर बोलेको छैन मात्रै हो होइन, बोल्न मिल्ने हदसम्म बोल्छु होइन। त्यति बेला नै तपाईँलाई मैले भने सुशीला कार्कीज्यूले नै इनिसिएसन लिएर बालेन र विद्या भण्डारीको भेटघाट गराइदिएको हेर्नुहोस्, अहिलेको प्रधानमन्त्रीज्यूले नै होइन। अहिलेको प्रधानमन्त्रीज्यूसँग बालेन शाहको त्यति बेलादेखि सम्बन्ध थियो।
भनेपछि बालेनले यत्तिकै म केपी ओलीसँग लड्छु भनेको चाहिँ होइन रहेछ।
त्यही त तपाईँ मान्नुहोस्, बालेनको पछाडि विद्या भण्डारी ब्याकअप छिन् के हेर्नुहोस्। त्यस पछाडि उनी झापा 5 मा जान तयार भएका हुन्।
अमेरिका त छँदैछ, अमेरिका त छँदैछ होइन, यो अमेरिकन युथ काउन्सिल त छँदैछ नि
अब अरू को को छ को को छैन त्यो देखेकै छ होइन। अब त्यो लुकाएर लुक्ने कुरा होइन, जे होस् देशको पक्षमा काम होस् भन्ने हाम्रो चाहना हो होइन।
होइन? अमेरिकन युथ काउन्सिल त क्लियर छ नि। अनि तपाईँलाई के लाग्छ भन्दा बालेनको यो साहस हो कि दुस्साहस हो?
अब
किनभने दमकमा अस्ति तपाईँले हर्क साम्पाङको पनि क्रेज देखिहाल्नुभयो होइन? अब हर्क साम्पाङ एउटा त्यहाँ थ्रेट हुन्, कसैले माने पनि नमाने पनि। अहिले त्यहाँ तपाईँको जनजातिहरूको भोट बटुल्नमा चाहिँ हर्क साम्पाङ ठुलो थ्रेटको रूपमा उदाएका छन् पूर्वमा, विशेष गरी बागमती पारी उनको प्रभाव राम्रो देखिएको छ होइन? अब यो सन्दर्भमा यदि उनी गएर त्यहाँ लडेर हर्क साम्पाङले के भनेका थिए भने बालेन जहाँबाट उठ्छन् त्यहीँबाट हामी उम्मेदवार उठाएर चाहिँ हराउनेछौँ भनेर लेखेका थिए। अब उनी आफै लड्ने चाहिँ हिम्मत गर्छन् कि गर्दैनन् थाहा छैन, उनले सुनसरी एक छानिसकेका छन् होइन? त्यो भयो भने यता नयाँको भोट र असन्तुष्ट भोटहरू बाँडिँदाखेरि फेरि जित्ने त केपी ओली नै हुन्छन्।
यस्तो छ, म के देख्छु भन्दा कुलमान घिसिङ राजसभाबाट त्यसै बाहिरिएका छैनन् होइन। कुलमान घिसिङले पनि जनजातिको भोट राम्रै काट्छन्, काट्दाखेरि हर्क साम्पाङलाई पनि गाह्रै पर्ने देख्छु म। हेर्नुहोस्, उनी आफ्नो क्षेत्रमा आफू त निर्वाचित हुन्छन् होइन, किन भन्दा धरानको जनतालाई उनले ठुलो गुण लाछन्, त्यहाँको जनताले त उनलाई भोट देलान्, तर उनी पछिका अरू उम्मेदवारहरूको सन्दर्भमा चाहिँ धेरै गाह्रो पर्छ। अनि निर्वाचन फागुन 21 मै होला नहोला होइन, 1-2 महिना 2-4 महिना सर्ने अथवा मङ्सिरमा पुग्ने के होला होइन। पूर्व निर्वाचन आयुक्तले पनि भनिसक्नु भएको छ, चाहिँ वैशाखतिर सार्दा ठिक हुन्छ भनेर होइन। अब अहिले निर्वाचन आयोगको काम कारबाही हेर्दा पनि त्यति चाहिँ निर्वाचन होला जस्तो चाहिँ सरकारलाई पनि लागे जस्तो म देख्दिनँ होइन।
त्यही त, निर्वाचन त कसरी होला भनेर सर, नोमिनेसनको दिन आइसक्यो, काङ्ग्रेसमा उहाँ भाँड भइलो छ,
त्यो भइरहेछ। यतातिर आज चाहिँ तपाईँको दोस्रो दिन बन्द सत्र चलिरहेछ। देउवा पक्षका नेता कार्यकर्ताहरू भृकुटी मण्डपमा गएर चाहिँ यो विशेष महाधिवेशन तुरुन्त स्थगित गर्नु पर्यो भनेर ब्यानर टाँगेर बसिसके। बेलुकासम्म मध्यरातसम्म कति काटाकाट हुने हो, मारामार हुने हो। हेर्नुहोस्, इतिहास हेऱ्यो भने तपाईँ हामीलाई राम्ररी थाहा छ, पोखराको चाहिँ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट छतबाट ढुङ्गा खसालेर त्यति बेला झन्डै सिद्ध्याएको नेताहरूलाई। हेर्नुहोस्, यहाँ त अनेक हुन्छ, काङ्ग्रेसकोले काङ्ग्रेसलाई पनि सिद्ध्याउँछ, एमाले एमालेलाई मात्रै होइन क्या होइन, काङ्ग्रेस
नेवीसँगै केटाहरू खुकुरी हानाहान गरे हामीले देखाएन र भने
गरेकै हो होइन। त्यस कारणले गर्दा यहाँ त ताकी ताकी सिद्ध्याउँछन् नि। त्यस कारणले गर्दा अब देउवा पनि अब चुप लाएर बस्ने मतलब लाग्दैन त्यो चाहिँ। अब हुन त समयको चापलाई उनले बुझ्न सकेनन्। मलाई जहाँसम्म लाग्छ पछिल्लो समयमा उनले जब केपी शर्मा ओलीसँग तारन्तार भेटघाट गर्न थाले होइन, चाहिँ चुनावमा चाहिँ मोर्चाबन्दी गरेदेखि अनेक कुरा गर्न थाले, त्यस पछाडि युवामा अलिकति पनि त्यो निराशा पनि देखिया होला। अर्को चाहिँ अब बाह्य फ्याक्टरले पनि काम गरेको होला होइन। अब हामीले देखेकै छौँ नि, ट्रम्पले भनिसक्यो भेनेजुएलाको चाहिँ तपाईँको चाहिँ एक्टिङ चाहिँ तपाईँको चाहिँ राष्ट्रपति म यो भनेर भनिसके होइन।
कार्यकारी राष्ट्रपति, कार्यवाहक राष्ट्रपति
यहाँ त ठुलो देशले जे भने त्यो हुने रहेछ होइन।
होइन। तर मैले डाउट गर्दै आएको, गगनले जुन हत्कण्डा गरिरहेछन् यो चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउनु हो भनेको कतिले ए कन्सपिरेसी भने, अब लगभग लगभग क्लियर भयो नि त। काङ्ग्रेस कमजोर नबनाइकन रासोपाको भोट बढ्दैन, रासोपाको भोट बढाएर रासोपाको अलायन्समा गएर बालेन शाहलाई प्रधानमन्त्री बनाउने, किनभने रासोपाको मात्रै एकल बहुमत आउँदैन। क्लियर छ नि यो कुरा।
त्यसको लागि पनि सहजै देउवा पक्ष तयार हुँदैनन् होइन। देउवा नै सभापति मानेर चुनावमा जाँदाखेरि पहिलो कुरो त एमाले र काङ्ग्रेसको गठबन्धन हुने भयो, अलिक गाह्रो पर्ने भइहाल्यो होइन। त्यो हुँदाखेरि देउवा ग्रुपलाई पाखा लाउँदाखेरि गगन ग्रुपलाई चाहिँ सहजै मिलाउन सक्ने स्थिति भयो। फेरि राजनीति भनेको चाहिँ थाहै शत्रु पनि हुँदैन, थाहै मित्र पनि हुँदैन, हामी त्यो पटक पटक भनिरहेछौँ होइन। त्यो हुँदाखेरि अब अहिले हेर्नु न, गगनको चाहिँ भृकुटी मण्डपमा जुन ढङ्गले हाई हाई भइरहेछ होइन, मिडियाले जसरी स्थान दिइरहेछन् नि, शेरबहादुर देउवा लगायतका सात भाइहरूको त कुरै आउँदैन नि अहिले, आउँछ त आउँदैन। यो पनि केही न केही त होला भित्री खेल। त्यस कारणले गर्दाखेरि
काङ्ग्रेस दासहरूको पार्टी होइन, लासहरूको पार्टी होइन भनेर चाहिँ ओलीलाई पेल्या रहेछ, के अरे एमालेलाई पेल्या रहेछन्। आज एमालेका सबले जवाब फर्काए नि त। महेश दाइले त भनिदिए पार्टीलाई अप्ठ्यारो परेको बेला साथ दिनु, तिमीहरू जस्तो लुकेर भागे होइन, हामीले आएर माहौल बनाइदियो र अहिले आएर भुकिरहेछौ तिमी भनेर भनिदिए।
यो त सत्य हो, फेरि यो त सत्य कुरा हो।
सत्य कुरा हो नि।
यसमा त
कुनै दलका कार्यकर्ता बाहिर आउन सकेका थिएनन् नेताहरू।
यो अकाट्य सत्य चाहिँ के हो भन्दा
आफ्नो घर जलेको गगन थापा नि कतातिर सिसी क्यामेरामा हेर्दै थियो, आफ्नै घर जलेको पनि तपाईँको गएर बिचार रुन सकेका थिएनन्, कतै हेर्दै थिए। हुन त गाडी चाहिँ चेन्ज गर्न भ्याए, उनको गाडी पहिला चढिरहने गाडी चाहिँ नराखेर अर्कै गाडी राखेर भन्ने आरोप पनि आएको छ होइन, अर्कै प्लेटको। तर महेश बस्नेत आएर जब बाहिर खुले नि, त्यस पछाडि उनले कति गाली खाए, सिङ्गो जेन्जीहरूको गाली खाए, जेन्जीहरूको आक्रोश सहे। महेश बस्नेतलाई घरमा गएर कुट्ने भने, महेश बस्नेतलाई कुटियो भनेर फेरि हल्ला पनि फिजाए। तर उनी अगाडि आइसकेपछि बल्ल अरू दलहरू जुर्मुराएका हुन् नि,
होइन, आफ्नै पार्टीको सभापतिको झन्डै झन्डै लास हुँदा पनि झन्डै झन्डै लास भयो नि, तर गगन थापाहरू बोले त बोलेनन् नि होइन। कमसेकम महेश बस्नेतले बोलेर वातावरण बनाइदिइसके पछाडि बल्ल गगन थापाहरू म्याउ गर्न थाले हो नि होइन।
हो त।
बिस्तारै त्यही पनि सानो स्वरमा म्याउ गरेको, यसरी गर्दिन पनि सके होइन। त्यस कारणले गर्दाखेरि अब के हुने रहेछ भन्दा राजनीतिमा फेरि हेर्नुहोस्, जति बेला मान्छे कमजोर हुन्छ नि त्यति बेला हान्ने रहेछ क्या। शेरबहादुर देउवा जति बेला अझै काङ्ग्रेसमा त झन् प्रजातान्त्रिक पार्टी भने मात्रै त्यहाँ त झन् चाहिँ तपाईँको चाहिँ कमजोर भएको बेलामा ढ्याङ्ग ढाडमा टेकेर टाउकोमा हान्ने त्यो रहेछ।
काङ्ग्रेसमा चाहिँ त्यही रहेछ।
यिनीहरूले चाहिँ तपाईँको कमसेकम शेरबहादुर देउवाको श्रीमान श्रीमती होइन, उनीहरूले गल्ती कमजोरी गरेको त हो होइन, भ्रष्टाचार गरेको पनि हो, तर पनि त्यो त सम्बन्धित निकायले कारवाही गर्थ्यो होला, सम्बन्धित निकायमा बुझाउनु पर्ने कुरा हो नि। तर दिनदाहाडै त्यसरी कुटाइ खाँदा पनि लछार पछार होइन, त्यो ढङ्गको चाहिँ निर्मम चाहिँ ढङ्गले उनीहरूलाई त्यो यातनासहित भनौँ न, त्यो गर्दा पनि काङ्ग्रेस बोलेन नि, किन भन्दा उनीहरू त खुच्चिङ बनेर बसे होइन। त्यस कारणले गर्दाखेरि गगन थापाले हिजो अब त्यो भिडलाई एक ढङ्गले उत्तेजित बनाउनु त त्यो कुरा गरे होइन। फेरि अब त्यो अब कसैले लेखिदिएको स्क्रिप्टेड भाषण थियो कि घोकाइदिएको के थियो थाहा छैन मलाई होइन, उनीहरू फेरि यस्तो बोल्छन् पनि। तर जति बेला चाहिँ काङ्ग्रेसलाई गगन थापा चाहिन्थ्यो त्यति बेला त ऊ काङ्ग्रेसको भएन फेरि हेर्नुहोस्। त्यही कारण गिरिजाप्रसाद कोइरालाले त्यसै भने होइन, यो मान्छे चाहिँ तपाईँको शङ्कास्पद मान्छे छ भनेर भन्थ्यो अरे कि पहिले नै।
तर काङ्ग्रेस फेरि अवसरवादीहरूको झुन्ड रहेछ है।
त्यो प्रश्न देखियो नि।
तपाईँले भन्नुभयो गगन थापाको बारेमा होइन, त्यहाँ त अधिकांश मान्छेहरू म अहिले जो देखिरहेको छु सब अवसरवादी झुन्डहरू रहेछ कि।
हिजो शेरबहादुर देउवा र आर्जु राणालाई दाई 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 भनेर, भाउजू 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 भनेर जति खानासम्म खायो नि, खाना खाएका मात्रै घिचेकाहरू त्यहाँबाट डकाइसकेपछि अहिले गगनतिर लागे।
कहाँ भने शेखरसँग पनि चाहिँ तपाईँको रोही कराई गरेर टिकट लिएर चाहिँ सांसद बनेकाहरू अहिले त गगनतिर लागेका छन्।
त्यहाँ कतिपय चाहिँ यो समस्या समाधान गर्नको निमित्त पनि हिजो गएका छन् होइन, कतिपयको भूमिका अहिले पनि हामी देखिरहेछौँ होइन, त्यो चाहिँ प्रष्टै देखिन्छ। तर त्यो छलाङ मारेको देख्दा के होइन, एउटा डुङ्गाबाट फ्याट्ट अर्को डुङ्गामा चाहिँ फाल हानेको देख्दा चाहिँ अचम्म लाग्दो छ क्या हेर्नुहोस्।
तर कुरा चाहिँ क्लियर छ क्या, मान्छेहरूले बुझ्दैनन् होइन। तपाईँले भने जस्तो निर्वाचन सम्भव छैन। काङ्ग्रेसको यो किचलोले गर्दा पनि निर्वाचन चाहिँ तपाईँको अनिश्चित धकेलियो जस्तो लाग्छ। किनभने अब समानुपातिको सूची के गर्ने, अस्तिकै मान्ने कि अब फेरि नयाँ बुझाउने यिनीहरूले?
त्यति मात्र होइन,
कुलमानले के गरे थाहा छ आज? म पनि समानुपातिको सूची पेस गर्न पाऊँ भनेर अदालत गए।
गयो हो।
भनेको यो निर्वाचन पर्सि 21 गते हुन्छ भन्नेमा चाहिँ मलाई विश्वास छैन। तर ठ्याक्कै गगनले दुईवटा दाउ खेले कि काङ्ग्रेस फुटाइदिए पछाडि रासोपालाई पहिलो पार्टी बन्नको लागि सजिलो भयो, जति भोट आयो आयो, नपुगेको कोलिसनमा जानको लागि उनी त्यो अलायन्समा बस्ने भइगए होइन। काङ्ग्रेस फुटायो अथवा आफू सभापति भयो भने अब होइन, फुटाउन जोगाउनको लागि मलाई प्रधानमन्त्री मान्नुपर्छ भन्ने जुन ढिपी उनले कसिरहेका छन्, त्यो ढिपी यदि सङ्कल्प प्रस्तावबद्ध पारित भयो भने ठ्याक्कै संसद पुनर्स्थापना हुन्छ। अनि निर्वाचन अगाडि गगन प्रधानमन्त्री, निर्वाचन पछाडि बालेन प्रधानमन्त्री, ठ्याक्कै मिल्यो अमेरिकाको कुरो। क्लियर छ नि त्यो कुरा। तपाईँको निर्वाचन यदि तपाईँको निर्वाचन भयो र देश निर्वाचनमा गयो भने त यो एक थान संविधान त च्यातेर फाल्दै भइहाल्छ नि, चोकमा राखेर जलाइदिए हुन्छ, काम छैन यो संविधानको त।
अब कुरो जति बुझ्यो त्यति गहिरो छ हेर्नुहोस् होइन।
कुरो यही त हो नि भन्नु न होइन।
बरु बुझ्दा नबुझ्दा राम्रो रहेछ होइन, यसरी चलिरहेछ भन्ने हुँदो रहेछ। जति बुझ्यो भूराजनीति खेलदेखि लिएर होइन, चाहिँ तपाईँको चाहिँ सबैको
होइन क्लियर छ भने त्यो भेनेजुएलामा मदुरोलाई चाहिँ होइन यस्तो तपाईँको अत्याधुनिक हतियार होइन, त्यहाँको सेनाले जिन्दगीमा कहिले देखाएको थिएन त्यस्तो हतियार, आज आइरहेछ, जनआस्था लेखिरहेछ। त्यो उनीहरू त रगत पक्ष भएर क्या नसके मतलब उनीहरूले ट्राई नै नगरे होइन रे। त्यहाँ मदुरोलाई एब्डक्ट गर्नुको एउटै कारण के थियो भने आफू अनुकूल सत्ता निर्माण गर्नु हो। यहाँ पनि तपाईँको केपी ओलीलाई हटाउनु के हो भने भिक्ट्री परेडमा चाहिँ भाग लिन जाने, तँलाई देखाउँछु भन्ने थियो। जसरी अमेरिकाको नाकमुनि भेनेजुएलामा चाइनाले आफ्नो उपस्थिति देखाइरहेको थियो, अब चाइनाको नाकमुनि नेपालमा अमेरिकाले आफ्नो अनुकूलको सत्ता बनाएर एमसिसी अगाडि त उसले बढाइ नै सकेको छ, भोलि एसपिपी ल्याउला के ल्याउला, उसले पनि आफ्नो प्रभुत्व देखाउँछ।
अब यस्तो हुँदो रहेछ क्या, ठुला शक्ति राष्ट्रहरूले चाहिँ कतिपय कुराहरू साटासाट गर्दो रहेछ हेर्नुहोस्।
अनि यो त क्लियर छ नि त, जस्तो यो यति त बुझिन्छ नि त।
साटासाट अहिले हेर्नु न, अहिले भेनेजुएला प्रकरणमा चिन किन बोलेन, रुस किन बोलेन होइन।
अब बोल्न सकिन्छ, बोल्यो भने त युद्ध हुन्छ।
अब उसले पनि रुसले पनि युक्रेनसँग साट्यो हेर्नुहोस् होइन, यिनीहरूको त ओहोरदोहोर भेटघाट त भइरहेछ नि होइन। अब यता चाहिँ तपाईँको चाहिँ चिनले नि ताइवानसँग साट्यो, अब पनि ऊ बोलिदिँदैन यता पनि हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो साटासाट यिनीहरूले गर्दा रहेछन्। अब भेनेजुएला त्यो भयो, अब चाहिँ तपाईँको चाहिँ खै त चिन पनि बोलेन, रुस पनि बोलेन,
त्यही त, दुनियाँको नक्साबाट युक्रेन भन्ने देश रहेन भने के मतलब छ चाइनालाई, के मतलब छ रसियालाई, अमेरिकालाई?
के मतलब के मतलब छैन
छैन नि। दुनियाँको नक्साबाट नेपाल गायब गराइदियो भोलि अमेरिकाले अथवा इन्डियाले भने बोल्छ चाइना? मलाई लाग्छ बोल्दैन कि उसले एउटा पेपर।
होइन। अब हाम्रो चाहिँ भूगोलको हिसाबले नै नक्सै गायब हुने चाहिँ म देख्दिनँ हेर्नु होइन। चिन र भारतको बिचमा भएको कारणले गर्दा यो हो एउटा मात्रै मुलुक होइन, एउटा मात्रै मुलुक ठुलो भएको भए चाहिँ के हो के हो होइन।
हामी बफर स्टेटको रूपमा बसिरहेछौँ। तर अमेरिकाले तर सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, होइन सुन्नुहोस् न, जनताले बुझ्दैनन् कि आज हर्क साम्पाङले एमसिसीको विरोध किन गरिरहेछन् भन्दाखेरि मान्छेले चाहिँ यो पुरानो एजेन्डा ल्याएर यो मान्छे बौला रहेछ, यो पागल रहेछ, हेर एमसिसी पास गरेर त पुरानो दलले हो, यो मान्छे त खत्तम रहेछ भनिरहेछन् क्या। तर एउटा कुरा मलाई बताइदिनुहोस्, तपाईँ हामीले एमसिसीको कति विरोध गऱ्यौँ? तपाईँ त एक्लै गएर पनि विरोध गरे हो नि, त्यत्रो मान्छेहरूले विरोध गरे नि, त्यत्रो विरोधका बावजुद पनि अमेरिकाले ठिङ्ग उभिएर तिमीहरू पास गर्छौ कि गर्दैनौ? कतिचोटि चाहिँ भ्रमण भयो, त्यो एमसिसीको चिफको भ्रमण भयो होइन, फतिमा के अरे फतिमा सुमारको भ्रमण भयो, त्यति बेलाको स्टेट सेक्रेटरीको भिजिट भयो होइन, हाई क्लास अफिसियलहरूको भिजिट कति भयो। अमेरिकाले किन त्यो देखाउन यहाँ एमसिसी पास गर्न चाहन्थ्यो भने जसरी तिमीहरू हाम्रो सेक्टरमा गएर वेस्टर्न हेमिस्फियरमा तिमीहरू बिआरआई लागू गर्न सक्छौ भने तेरो नाकको मुनि हामी एमसिसी लागू गर्न सक्छौँ भनेर देखाउँथ्यो। अमेरिकाले त्यसलाई प्रतिष्ठाको विषय बनाएको थियो। यो त क्लियर छ नि सर। अब अमेरिकाले यसलाई आफू अनुकूलको सत्ता निर्माण गर्दैछ भन्ने कुरा क्लियर भएको छैन र?
अब हेर्नु, प्रश्न कुरा के छ भन्दा साँडेको जुदाइमा हामी बादशाहको मिचा परेका छौँ। हेर्नुहोस्, उनीहरूको शक्ति सङ्घर्ष छ, हामी प्ले ग्राउन्ड भएको छौँ हेर्नु।
हो त। तर लेन्डुपेहरू देख्दा पो होइन, लेन्डुपे हेर्नु न,
तर हाम्रा मान्छेहरू यहाँ बुझ्दैनन्। हाम्रा मान्छेहरूले के भने यहाँ चार पाटा मोडियो, थानकोट कटाइयो, नागरिकता खारेज गरियो होइन।
हाम्रा अमेरिका यही हो नि त बोल्ने, यही होइन। एमसिसी पास गर्नुको लागि सबभन्दा बढी भूमिका खेल्ने मान्छे त यही हो नि।
अनि अहिले अनि गगन थापा होइन, हेर्नुहोस् त। अनि
त्यो गोविन्द बन्दीलाई ल्याएर त्यो लाजको लाज ढाक्ने के अरे लङ्गौटी 12 बुँदे चाहिँ व्याख्यात्मक टिप्पणी गराउने मान्छे पनि यही हो नि त।
मन्त्री बनाएर व्याख्यात्मक टिप्पणी गराएर त्यही त।
यो मान्छे नभएको भए एमसिसी पास हुन्थ्यो?
अब हेर्नुहोस् त, त्यति बेला चाहिँ सम्पत्ति मेरो सम्पत्ति जफत गरियोस् भनेको मान्छे अब अहिले उनी नै नेपाली काङ्ग्रेसको सभापति हुने लाइनमा पुगे हेर्नुहोस् होइन।
त्यो भू राजनीतिक त्यो कसले बनाएको त?
अब त्यो कसले बनाएको हो?
त्यो कसले बनाएको त?
त्यस कारणले गर्दाखेरि यो धेरै कुराहरू यहाँ छ होइन। हामी चाहिँ अब दुईवटा हात्ती चौरमा चाहिँ तपाईँ जुत्दा पनि दुबो माडिने, मिलन गर्दा पनि दुबो माडिने, माडिने हामी नै हो, अन्ततोगत माडिन्छ।
होइन, तर यति कुरा
अब ट्रम्पले अस्ति भनिसके थाहा छ, अमेरिकासँग साझेदारी गर्नेहरूको भविष्य सुनौलो हुन्छ, नगर्नेहरू सिद्धिन्छ, भेनेजुएला हुन्छ भनिदिइसक्यो हेर्नुहोस्।
ग्रिनल्यान्ड अब कसरी कब्जा गर्ने?
अनि ग्रिनल्यान्ड हेर्नुहोस् त, त्यत्रो भूभाग रहेछ ग्रिनल्यान्ड होइन, करिब करिब 61 लाख वर्ग किलोमिटरको भूभाग रहेछ नि त त्यो त। चान्स एक सय के अरे 21 लाख, 21 लाख होइन, 21 लाख वर्ग किलोमिटर होइन भूभाग रहेछ त्यो।
61 लाख, 21 लाख।
जनसङ्ख्या धेरै थोरै रहेछ। अब उनीहरूले स्किम ल्याइसके, हरेक चाहिँ नागरिकलाई बरु $10,000 दिएर भए पनि मनाउने भनेर हेर्नु, हरेक नागरिकलाई $10,000 अमेरिकाको स्किम, त्यसरी भए पनि चाहिँ मनाएर चाहिँ तपाईँको ग्रिनल्यान्ड चाहिँ तपाईँको आफ्नो चाहिँ प्रभुत्वमा पार्ने। यता डेनमार्क चाहिँ तपाईँको चाहिँ अमेरिकी सेना देख्ने बित्तिकै गोली हानिदिइहाल्यो भनेर लागिसक्यो। डेनमार्कबाट जम्मा 3000 किलोमिटर रहेछ, अमेरिकाबाट 5000 किलोमिटर रहेछ हेर्नुहोस् ग्रिनल्यान्ड। त्यो हुँदाखेरि अब त्यो अमेरिकालाई फेरि नभई नहुने हेर्नुहोस् त्यो ठाउँ। अब त्यो पनि त्यस्तै चाहिँ तपाईँको खानी खनजले त्यहाँ त रियर खानीहरू रहेछ फेरि होइन त्यो ठाउँमा त।
सुन्नु, तिनवटा कुरा क्या, त्यहाँ तपाईँको रेयर मिनरल्सहरू छ होइन, त्यो त्यसमा आँखा गाडेको एउटा अमेरिकाले, अर्को चाहिँ उसले एसियासँगको रुट पनि त्यो हिउँ पग्लेको बेलामा त्यहाँबाट ल्याउने उसको अर्को प्लानिङ छ। अब त्यहाँ कति धेरै प्लानिङहरू, ट्याक्टिकल लोकेसन पनि हो। तर अर्को कुरा हेर्नुहोस् न, युक्रेन नाटोको सदस्य बन्न खोज्दाखेरि रुसले के भन्यो भने मेरो नाकमुनि होइन, रुसको नाकमुनि त्यहाँ अमेरिकन चलखेल बढ्न खोज्दाखेरि रुसले अट्याक गर्यो, युक्रेन रोएको रोए भयो, लास्टमा अमेरिकाले पनि हात छोडिदियो होइन। भेनेजुएलामा चाहिँ तपाईँको चाइनाले त्यत्रो उकास्यो उकास्यो उकास्यो, अहिले अमेरिकाले त्यत्रो गर्दाखेरि केही बचाउन सकेन। चाइनिज र रसियन इक्विपमेन्टहरू त खेलाउन जस्तो भए होइन। आज चाहिँ हाम्रा लेन्डुपेहरू चाहिँ के गरिरहेछन् भने अमेरिकाले चाहिँ उचालेको भरमा चाहिँ तपाईँको चारपाटा मुडियोस् यो गरियोस् भनेर जसरी एमसिसी यहाँ लागू गरे नि, यिनले पनि यो देशलाई चाहिँ दुर्दशामा लैजान्छन् कि भन्ने डर मात्रै हो क्या सर मलाई। र हर्क साम्पाङलाई पनि त्यही डर हो, रोएका छन् सर अस्ति।
यस्तो छ, यसमा चाहिँ म के देख्छु भन्दा बडो चाहिँ आश्चर्यजनक कुरो चाहिँ चीन जस्तो देशको प्रविधि भेनेजुएलामा फेल खायो, फेल खायो कि फेल खुवाइयो, त्यो राडारले कामै गरेन अरे हेर्नु त।
खै हो, खै हो,
जबकि एउटा चाहिँ भुसुना पनि चीनको आकाशमा प्रवेश गर्यो भने त्यो जासुस हो कि भनेर त्यसलाई ती चाहिँ तपाईँको सिद्ध्याइन्छ, त्यो पत्ता लगाउँछ उसले चीनको आकाशमा आयो भने। अमेरिकाको आकाश पनि त्यही हो, भारतको आकाश अरू देशको आकाश पनि त्यही हो हेर्नुहोस् है। तर त्यत्रा लाइन लागेर चाहिँ तपाईँको चाहिँ आयो होइन हेलिकप्टर होइन, त्यत्रा जहाजहरू, तर त्यो चिनिया राडारले त्यो पत्ता लगाउन सकेन हेर्नु। अब भेनेजुएलाको राष्ट्रपति पनि कस्तो फेरि मूर्ख फेरि, अब आफ्नो देशको सेना नपत्याएर फेरि क्युबाबाट हायर गरेर ल्याएर रहेछ उनीहरूले त।
उनलाई सूचना थियो नि त, त्यही सूचना थियो।
अब उनीहरूले त बरु कमसेकम होइन अन्तिम समयसम्म लडेछन्, अब 42मा 42 जना मारिएछन् होइन। तर भेनेजुएलाकै सेना प्रमुख चाहिँ के भएको क्या फेरि हेर्नुहोस् त, त्यहाँ पनि त्यत्र मिलेसियादेखि लिएर अनेक रहेछ नि त त्यहाँ फेरि, जल सेना, थल सेना होइन, वायु सेना सबै रहेछ त भेनेजुएलामा पनि, नभए हो र भने क्या सबै फोर्स रहेछ। करिब करिब चाहिँ तपाईँको 6 लाखभन्दा बढी चाहिँ तपाईँको सेना देखिन्छ क्या त्यहाँ।
छन त नेपालमा पनि थियो नि सर, कति हजार थियो अरे
त्यस्तै रहेछ हेर्नु।
दरबारभित्र कति थियो अरे सेना?
त्यस कारणले गर्दाखेरि अब मलाई भन्न त हुँदैन, अब स्वर्णिम गुवालीले भनेको कुरा कता कति सही जस्तो लाग्छ कि यो मान्छेले बौद्धिकै रहेछ क्या।
अनि त्यत्रो दरबारमा कति सेना थियो अरे भन्नु त?
अब पर्यावरण काम नलाग्ने भएपछि के काम भने नि वास्तवमा होइन, पर्यावरण काम लागेन हेर्नुहोस् कसैलाई पनि।
होइन, मन
केपीले नि अस्ति भने हेर्नुहोस् पर्यावरण काम लागेन भनेर हेर्नुहोस्। हुन त अब धेरैजनाको ज्यान जान्थ्यो होला, त्यो एउटा पक्ष भयो, तर कार्यकारी प्रमुखकै आदेश नमान्ने ठाउँमा पुग्दो रहेछ हेर्नुहोस्, ठुलो ठुलो हेरेर बस्ने स्थिति हुँदो रहेछ। के गर्नुहुन्छ तपाईँ?
अब बस्यो भनेर अर्डर दिएपछि के हो नि त?
बरु एउटा कुखुराको माउले बरु आकाशबाट चिल आयो भने सकेसम्म आफ्नो चल्ला बचाउनुको निमित्त अन्तिम समयसम्म प्रयास गर्छ क्या। आफू चाहिँ तपाईँको मरेर भयो नि होइन, चाहिँ तपाईँको चाहिँ अब त्यो सक्दै नसक्ने शक्ति हो नि चिलसँग त कुखुराले, तैपनि त्यो कुखुराको पोथीले चाहिँ त्यो हर सम्भव प्रयास गर्छ। बरु अन्ततोगत्वा आफै नै मारिन तयार हुन्छ, तर बच्चा चाहिँ जोगाउँछ।
अब अहिले बुझ्यो होला नि केपी ओलीले, हामीले भन्दाखेरि बुझेनन् होइन। केपी ओलीलाई 2-3 महिना अगाडि नै सूचना के थियो भने सामाजिक सञ्जालको माध्यमबाट ठुलो विद्रोह हुँदैछ भन्ने सूचना थियो होइन, ब्रिफिङ।
त्यति मात्र होइन भने क्या, मलाई स्वयं नै अब यहाँ कतिपय कुरा भन्नुहुन्छ हुँदैन होइन, त तपाईँको चाहिँ माथिल्लो तहको मान्छेहरूले भन्दाखेरि होइन के समेत भन्यो भन्दा केपी ओली सुरक्षा अङ्गका प्रमुखहरूको ब्रिफिङ सुन्नै नचाहने रे, सुने पनि हप्काएर पठाउने रे। यत्रो दुई तिहाईको सरकार छ, तिमीहरू के कुरा लिएर आउँछ यस्तो होइन, कहाँ खतरा हुन्छ, कोबाट खतरा हुन्छ, पहिलो र दोस्रो पार्टीको सरकार छ भन्ने रे। त्यस पछाडि सुरक्षाको चाहिँ निकायका प्रमुखहरू पनि हत्तु भएर अब हामी चाहिँ बरु अब चाहिँ साप्ताहिक रूपमा ब्रिफिङ गर्ने कुरा त होइन, भेटेर ब्रिफिङ गर्ने कुरा हुन्थ्यो, अब नसक्ने भयो। अब उनीसँग चाहिँ गएर अब यस्तो हुँदैछ हजुर, यस्तो हुँदैछ हजुर भनेर भन्यो भने सर गर्दैला भन्ने डर, हप्का खाला पाएँ, हप्का खान पर्ने, त्योभन्दा बरु अब चाहिँ हामी खाममा हालेर पठाउँ होइन, यस्तो त हुँदैछ भनेर लिखित पठाउँ भनेको लिखित पठाउँदाखेरि उनका सचिवालयकाहरूले डस्टबिनमा फालिदिने रे, खोल्दै नखोल्ने। ब्रिफकेस भयो भने खोलिहाल्ने, खाम भयो भने होइन, सरकारलाई सचेत बनाएको सुरक्षा अङ्गको खाम भयो भने उनीहरू डस्टबिनमा फालिदिने।
तर त्यो सूचना
आज यो हविगत भयो।
तर त्यो सूचना केपी ओलीले पाए होइन, सामाजिक सञ्जालको माध्यमबाट विरोध हुँदैछ भनेर। उनले के गर्यो भने सामाजिक सञ्जाल बन्द गर्यो भने चाहिँ त्यो कम हुन्छ भन्ने सोचे, तर उनलाई उल्टो ब्रिफिङ गरिएको थियो, जो उनका इर्दगिर्दमा थिए तिनीहरूले फसाए भन्ने कुरा अहिले बल्ल बुझ्दै होलान् कि।
मलाई के लाग्छ भने नि, अब मेरो यो आरोप हो, मेरो आरोप सत्य नहुन पनि सक्छ, केपी ओलीकै सचिवालय नै बिक्री नभइकन नि यति ठुलो घटना भएको छैन। मेरो यो आरोप
त्यो सामाजिक सञ्जाल बन्द गराएकै छैन
हो, मेरो यो आरोप हो, यो आरोप असत्य साबित हुन नि सक्छ होइन। उहाँहरूले यस सन्दर्भमा चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ जे हो त्यो भने हुन्छ होइन, नलुकाइकन। तर मलाई लागेको कुरा चाहिँ दरबारका वरिपरिको मान्छे नबिकेको भए दरबार हत्याकाण्ड हुन्थेन। हेर्नुहोस्, मदन भण्डारीको नजिकै ड्राइभर अमर लामा नबिकेको भए मदन भण्डारीको ज्यान जान्थेन, र केपी ओलीका वरिपरिका मान्छे नबिकेको भए 23 र 24 गते घटना हुन्थेन। मलाई यहाँ ठुलो डाउट छ, मेरो उहाँहरूलाई गम्भीर आरोप हो, यो आरोप होइन भन्ने उहाँहरूले पुष्टि गरेर देखाए हुन्छ। हेर्नुहोस् हो, अब अहिले यो कुरा नि उनले राम्ररी मनन गरेका छन्, राम्ररी मनन गरेका छन् उनले।
अहिले केपी ओलीले बुझिसकेका छन् त्यो कुरा, अहिले बुझिसकेका छन्
हेर्नुहोस्, त्यति मात्र होइन, उनले हाम्रो अन्तर्वार्ता हेर्छन् पनि, हेर्नु होइन।
मलाई कसरी म्यानिपुलेट गरियो भन्ने कुरा उनले क्लियरली बुझे।
अनि त्यति मात्रै होइन, अब चाहिँ तपाईँको चाहिँ अब कस्तो चाहिँ संयन्त्र हो होइन। अब हाम्रै छिमेकी मुलुकहरूको पनि यत्रो उपस्थिति छ यहाँ, तर ऊ त्यत्रो चाहिँ तपाईँको 18-20 हजार किलोमिटर टाढाबाट आएर यस्तो चाहिँ तपाईँको माइक्रो म्यानेजमेन्ट गरिसकेका रहेछ, कसैले पत्तै पाएन माइक्रो म्यानेजमेन्ट।
गर्नु नहुने काम है। अनि पछि बोल्छन् सूर्य थापा सत्तामा
अनि यति बेला अहिले करार हुन्छ, म त नबोल्नु भन्छु, अब चाहिँ नबोल्नु भन्छु, फेरि सुलेमानी बनाइदिएला अब चाहिँ, अब चाहिँ नबोल्नु है होइन, अब चाहिँ नबोल्नु, सुलेमानी बनाइदिएला, के हो के हो भर छैन।
ज्यान खतरामा पर्ला है।
हेर्नु होइन, नेपालको आकाशमा त चाहिँ तपाईँको चाहिँ हामी मध्यरात सुतेको बेला चाहिँ आकाशभरि चाहिँ तपाईँको चाहिँ यो भँगेरा उडे जस्तो उडेर आएर चाहिँ ट्याप्पा ट्याप्पा टिपेर लग्यो भने थाहा पाउँदैन हामी।
गगन थापाको व्यवसाय चाहिँ के हो सर?
खै अब उनको व्यवसाय त म केही देख्दिनँ, श्रीमती चाहिँ डक्टर हो क्या,
व्यवसाय राजनीति त हो नि होइन?
त्योभन्दा बाहेक छैन।
अनि अहिलेको यो विशेष महाधिवेशन भन्नेको खर्च चाहिँ कसले गरेको?
यस्तो त अब
उनको त घर जल्या हो, पैसा नि जल्या होला सबै होइन। अनि यहाँ चाहिँ त्यो विशेष महाधिवेशन
होइन, उनी त अब उनको आफ्नो होइन र, त्यो पनि बाउको बाउ आमाले बनाएको रे, त्यो श्रीमतीको लगानी रे।
होइन, यहाँको खर्च चाहिँ कसले बेहोरेर होला? मेरो क्वेरी हो, मेरो क्वेरी हो है।
त्यो त उनी हरिकङ्गाल भएको हो। अब अहिले यहाँ खर्च त सानो छैन होइन। अब मैले सुनेअनुसार चाहिँ उनका वरिपरि व्यवसायहरू राम्रै छन् होइन, क्रसरदेखि लिएर ठुला ठुला व्यापार व्यवसाय गर्नेहरू उनका वरिपरि राम्रै छन्। त्यस कारणले गर्दा निर्वाचनको बेलामा पनि उनी कहिले उनको एक रुपियाँ खर्च हुँदैन, उल्टो नाफा हुन्छ होइन। निर्वाचनमा पनि त्यति पैसा उनलाई आउँछ, मैले सुनेको है, यो चाहिँ तपाईँको चाहिँ प्रमाणित कुरा होइन, सुनेको मात्रै। र उनको वरिपरि क्रसर व्यवसायदेखि लिएर अरू सबै छन्। अब हिजो मञ्चमा अब देशको सबभन्दा ठुलो बिलिनियरै छन्, कसले खर्च गरिदिनु पऱ्यो र होइन, उनले एउटा चेक काट्न सकिँदैन र भने।
चौधरी।
त्यस कारणले गर्दाखेरि धेरै छन् नि त्यहाँ त्यस्ता होइन, युवाहरू पनि हामीले देखिरहेछौँ, सबै व्यापार व्यवसाय गर्नेहरू।
तर मलाई एउटा कुरा बताइदिनु होइन, गगनले जे विद्रोह गर्यो होइन, अहिले उनीहरूले त्यसलाई ठिक भनेका छन्, कतिले वाइवाई गरेका छन्। अब महेश बस्नेतले भनेको कुरा पनि कता कता ठिक हो जस्तो लाग्छ कि पार्टीलाई चाहिँदाखेरि, देशलाई चाहिँदाखेरि त तिमीहरू बोलेनौ, अहिले हामीलाई दास भन्छौ होइन, हामी आए पछाडि नै तिमीहरू चाहिँ म्याउ गर्न आएको हुन् भने होइन, त्यो पनि ठिक हो जस्तो लाग्छ। तर मेरो तर्क चाहिँ के हो भने यो संविधान जोगाउनु पर्ने बेलामा नि यदि संसद पुनर्स्थापना भएन र तपाईँको निर्वाचनमा गयो भने यो संविधानको औचित्य त छैन। भनेपछि गगन थापा एन्ड कम्पनीलाई यो संविधानको त माया रहन्छ भन्ने कुरा त क्लियर हो नि। किनभने भोलि यो यदि यो निर्वाचनमा गयो र यथास्थितिमा यो देश चल्यो भने चाहिँ भोलि त कुन दिन दुर्गा दाईलाई मन लाग्छ देश चलाउँछन्, उनी प्रधानमन्त्री हुन्छन्, कुन दिन गोपाल ढकाललाई मनपर्छ उनी देश चलाउँछन् प्रधानमन्त्री बन्लान् होइन, कुन दिन मलाई मन लाग्ला, कुन दिन तपाईँलाई मन लाग्ला होइन, कुन दिन निकोलस भूषाललाई मन लाग्ला होइन, अब लेनिन विष्टलाई मन लाग्ला होइन, जसलाई देश चलाउन मन लाग्छ उसले 50,000 मान्छे ल्याउँछ, त्यही भृकुटी मण्डपमा हिजो तिनीहरूले उतारेको जति मान्छे ल्याउँछ
यस्तो होइन, निकोलस भुषाललाई फोन आइसक्यो अरे अस्ति कहिले। 50,000 पनि चाहिँदैन, 5,000 भए पुग्ने भयो टाउको गनेर।
होइन, 5-10 हजार मान्छे ल्याउँछन्, सबै संयन्त्र चलाउँछन् अनि प्रधानमन्त्री बन्छन्।
त्यही देखियो। यस्तो छ, तपाईँलाई छातीमा हात राखेर अब यो सबैलाई मन नपर्न सक्छ, यो संविधान मात्रै होइन, यो देशकै माया नहुने मान्छेको बहुमत छ यहाँ, 2/3 छ। मेरो गम्भीर आरोप हो, यो देशकै माया नहुने मान्छे नेपालभित्र 2/3 छ। अझै अमेरिकाले नेपालीहरूलाई एकचोटिलाई 24 घन्टा अथवा चाहिँ 48 घन्टाको समय राखेर आफ्नो जिल्लाबाट होइन चाहिँ तपाईँको चाहिँ अमेरिकामा एप्लाई गर्न पाइने, ल चाहिँ तपाईँको चाहिँ अमेरिकाको चाहिँ नागरिक सरह जान पाइने भन्यो भने यहाँ कति 1-2% मान्छे बाँकी रहन्छ होला देशमा, होइन भने सबै जान्छन्, सबै जान्छ, देश रित्तो बनाएर जान्छन्। को बस्छ को बस्छ भन्नु त? तपाईँहरूले देखाएको छैन?
तपाईँ जानुहुन्छ
डङ्की मार्गबाट 1.5 करोड तिरेर जाने नेपाली दाई गयो, जाँदा जाँदै त्यो जङ्गलमा, के जङ्गल रे त्यो, अमेजनको जङ्गलमा ती मऱ्यो।
अमेजनको जङ्गल?
हेर्नुहोस् है, बल्ल बल्ल चाहिँ तपाईँको कसरी कहाँबाट थाहा पायो, कङ्काल आइपुग्यो घर, सरी चाहिँ तपाईँको नेपालमा होइन। त्यो दाई गएको ऋण तिर्न भनेर फेरि भाइ पनि गयो। अस्ति मैले एउटा हेर्ने कथामा हेरिरहेको थिएँ, हेर्नुहोस्, दाई गयो, बाटैमा मऱ्यो, लास आयो, भाइ फेरि चाहिँ तपाईँको जान तयार भएको छ। यस्तो देश हो भने अब यहाँ त अब बाहिर एउटा कुरा हो, भित्र एउटा कुरा हुन्छ, सबैको डबल स्ट्यान्डर्ड छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अमेरिकाले 48 घन्टाको समय राखेर ल त नेपालीलाई सबैलाई चाहिँ अमेरिका भिसा लाग्ने, उहीँको पर्मानेन्ट नागरिक हुन पाइने भन्यो भने यहाँ मेरो विचारमा 99% जान्छन्, 1% चाहिँ तपाईँको अडिन्छन् कि, त्यही पनि लाइन लाग्नु नभ्यायो भने होइन, लाइन लाग्नु भ्याएन भने त्यो भएर मैले 1% राखेको छु क्या।
केही त छन् है। मेरो होइन मेरो एउटा साथी चाहिँ थियो क्या, त्यति बेला जाउँ अमेरिका भन्दाखेरि पनि तिमीहरू जाऊ हामी त देशमै क्रान्ति गर्छौँ भनेर बसे मान्छे, त्यो मान्छे अहिले जान्छै जाँदैन होला भन्ने चाहिँ लागिरहेछ। अनि पछि हामी फर्केर आउँदा पनि गाली गर्थ्यो क्या, ढुङ्गा हान्ने बेलामा चाहिँ तिमीहरू विदेश गयो, अहिले के खान आएको हाम्रो देशमा भन्थ्यो क्या उसले।
अनि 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 तपाईँ मान्नुहोस् न, अनि जनतालाई मैले फेरि जनतालाई मात्रै कुरा गरेँ होइन क्या, नेताकै कुरा गरौँ न। नेतालाई म मन्त्री भएर, म प्रधानमन्त्री भएर यो देश बनाउँछु भन्ने पूर्ण विश्वास भएको भए आफ्ना छोरा छोरी नाति नातिनीलाई समेत विदेश लहट्छ भनेको,
होइन, आफै मरिहत्ते गरेर अमेरिका जान खोज्छ भने
अनि आफै मरे तर अमेरिका जान खोज्छ।
अति भर्खर देखेन
हेर्नुहोस् त। अनि त्यस कारणले त्यहाँ कसैले कसैको माया छ? राजेन्द्र लिङ्गदेन जनता छोराछोरीलाई सबभन्दा राष्ट्रवादी भने ऊ होइन। अहिले जनता छोराछोरीलाई सडकमा आऊ भन्ने, गोली खान आऊ भन्ने आफ्नो छोराछोरी कहाँ छन् राजेन्द्र लिङ्गदेनको? देख्यो नि हामीले, होइन?
अमेरिका होइन।
होइन, देख्यो नि। गुरिल्ला युद्ध लडेर आएकाहरूको अधिकांश नेताको छोराछोरी कुन एम्बेसीको स्कलरसिपमा चाहिँ तपाईँको चाहिँ विदेशमा पढिरहेछन् र अहिले पढेर सेटल भइसक्यो। कतिवटा ग्यास स्टेसन छ, कतिवटा होलसेल पसल छ, कतिवटा चाहिँ उनीहरूको पेट्रोल पम्प छ। भन्नुहोस् त, मलाई नै अमेरिका बसेका साथीहरूले पटक पटक फोन गर्छन्, के हो यो माओवादीको छोराछोरीहरूको हालत त, नेपालबाट अमेरिका आउने बित्तिकै अमेरिकन स्ट्यान्डर्डको भन्दा माथिल्लो गाडी चढेर हिँड्छन्, बङ्गलो किनिहाल्छन् रे। हेर्नुहोस्, माओवादीका नेताहरूको त्यस्तो छ। हेर्नुहोस्, तपाईँले मलाई चाहिँ फलाना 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 नेता भन्नुभयो भने म कुन चाहिँ एम्बेसीको स्कलरसिपमा यिनीहरू कहाँ कहाँ पढिरहेछन् यिनका छोराछोरी भनिदिन सक्छु।
अहिले त माओवादी खाओवादी सबैले किन्छन्।
देवगुरुङको छोरा नेपालमा छ, अग्नि सापकोटाको छ?
देव गुरुङ पनि छैन कहाँ, कुन देशमा हो?
छैन नि, चाइना। हेर्नुहोस् होइन, त्यस कारणले गर्दा कसको छ?
ए अँ,
जनार्दनको छ? कसैको पनि छैन यहाँ। यहाँ ठुला फुर्ती नगरे हुन्छ क्या।
हस्, thank you.
धन्यवाद, नमस्कार।